नमस्ते सबैजनालाई। आजको यो विशेष कार्यक्रम यस अर्थमा विशेष छ कि आज लोकसेवा विशेष भनेर नै राखेका छौँ। आज अलिकति फरक छ, हाम्रो सेटअप नै फरक छ। हामी दुईजना गेस्टहरूलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ अनि उहाँहरूले यही पालि सडक विभागमा नाम निकाल्न सफल हुनुहुन्छ। त्यसमा पनि एकजनाले चाहिँ एक नम्बरमै निकाल्नु भएछ, अर्को सरले चाहिँ अलिकति फरक, उहाँ मलाई पहिलेदेखि मनपर्ने मान्छे पनि हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्थ्यो। एउटा संस्थामा करारमा प्राध्यापकको रूपमा उहाँले कोसिस गर्दाखेरि त्यहाँ सफल हुनु भएन, तुरुन्तै उहाँले चाहिँ लोकसेवामा नाम निकाल्नुभयो। त्यो पनि मलाई अलिकति रमाइलो पनि लाग्यो। त्यो भएर योचोटि हामीले दुईजना फरक अनुभव भएका, एकजना चाहिँ रियल प्र्याक्टिकल फिल्डमा काम गरेर लामो समय अनुभव भएर अहिले लोकसेवामा नाम निकाल्नु भएको, अर्को सर हुनुहुन्छ टिचिङ प्रोफेसनमा लामो समय काम गरेर अहिले लोकसेवामा नाम निकाल्नु भएको। दुईजना सर हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ सोहनजङ कार्की सर अनि बसन्त लेखक सर। सर नमस्ते दुईजनालाई नै।
नमस्कार। नमस्कार।
नमस्कार सरलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
परिचयको क्रममा मैले त्यति धेरै त गर्न जानिनँ, तर छोटकारीमा भन्नुपर्दाखेरि सोहन सरले एक नम्बरमा उहाँको नाम निस्किएको थियो योचोटि। बसन्त सरको टिचिङ प्रोफेसन एकदमै राम्रो उहाँले गर्नुहुन्थ्यो। दुईजनाको फरक नै अनुभव छ। हामी सोहनजीबाट सुरु गरौँ। तपाईँको अनुभव फरक फरक देखियो। तपाईँले कन्ट्र्याक्टरकोमा काम गर्नुभयो, गाउँपालिकामा काम गर्नुभयो, सडक विभागमा एज अ ओभरसियर काम गर्नुभयो। तिनटैलाई हामीले चाहिँ कसरी एउटा फरक फरक तरिकाले हेर्दा चाहिँ कस्तो हुँदो रहेछ अनुभव?
मैले चाहिँ सुरुमा पास आउट हुँदै बित्तिकै चाहिँ कन्ट्र्याक्टरमा गएर काम गरेँ। कन्ट्र्याक्टरमा काम गर्दा त्यही हो, काम चाहिँ हुने तर काम अनुसार चाहिँ फल प्राप्ति नहुने जस्तो देखिन्थ्यो। त्यसपछि कन्ट्र्याक्टरमा अलिक समय लगभग दुई ठाउँमा गरेँ मैले। पहिला रोडमा गरेँ, त्यसपछि बिल्डिङमा गरेँ। दुई ठाउँमै गर्दा खासै चित्त नबुझेपछि फेरि म चाहिँ अब गाउँपालिकामा करारमा 2 वर्ष त्यहाँ काम गरेँ। त्यहाँ काम गरेपछि नि मलाई खासै अब आफ्नो वृत्ति विकास हुन्छ जस्तो लागेन अलिकति।
किन त्यो चाहिँ?
किन भन्दा गाउँपालिकामा एउटै किसिमको काम, अलिकति राजनीतिक अब सेलेक्टेड र इलेक्टेड बिच पनि समन्वय पनि मजाले गर्नुपर्ने, अनि एउटै किसिमको सानसाना योजनाहरू त्यही एउटै किसिमको हेर्नुपर्ने, उही ग्याबिन जालीहरू, बाटो एक्सकाभेसन कामहरू, खानेपानीको सानोतिनो कामहरू। अब ठुलो प्रोजेक्टहरू खासै नआउने भयो, किनभने अब हाम्रो स्थानीय तहको स्रोत साधन सीमित छ। त्यही माथि बजेट पनि अब नेपाल सरकारले यत्रो स्थानीय तहलाई 753 स्थानीय तहलाई बाँडफाँड गर्दा त सीमित आउने भयो। त्यो कारणले काम पनि सीमितै हुने भयो। अब हामीलाई त बजेट सिलिङ हेरेर नै हो हामीले योजना फरक फरक गर्ने, छनौट गर्ने। अब त्यो कारणले त्यहाँ पनि आफूलाई अलिकति चित्त नबुझेपछि अब म चाहिँ पढ्नलाई अब वैदेशिक विदेशतिर लाग्छु भन्ने पनि सोच बनाएँ। अब त्यहाँ पनि केही कारणवश, फाइनेन्सियल कारणवश त्यो पनि सक्सेस हुन सकेन। अब त्यसपछि चाहिँ म बल्ल अब के गर्ने त, केही त गर्नु पर्यो, बाँच्नु त पर्यो भन्ने हिसाबले अनि बल्ल अब लामो ग्यापपछि करिब 6-7 वर्ष ग्यापपछि अनि मैले चाहिँ लोकसेवा अब तयारी गर्छु भनेर लोकसेवा तयारी गरेँ। अनि सब इन्जिनियरमा नाम निस्क्यो 2080 सालमा। त्यसपछि फेरि अब काम गर्दै पढाइलाई कन्टिन्यू गरेपछि हाल चाहिँ अहिले लोकसेवामा फेरि इन्जिनियरको पदमा सिफारिस हुन सफल भइयो।
विदेश सफल नहुनुको पनि एउटा फरक धार आयो नि त। त्यो सफल नभएको कारणले गर्दा अहिले तपाईँ यता नाम निकाल्न सफल हुनुभयो भन्न पनि पाइयो नि त। यसलाई पोजिटिभली हेर्ने भयो नि,
त्यो यो पोजिटिभली हेर्दा त्यो पनि एउटा अब कारक तत्त्व सक्सेस।
फेलियर पछाडिको सक्सेस भनौँ होइन।
हजुर, एकदम हो।
यो चाहिँ बसन्त सरसँग पनि छ। बसन्त सरलाई मैले अलिकति जोडेँ। तपाईँको एउटा फेलियर रिसेन्टली नै तपाईँले त्यही संस्थामा लगभग 4-5 वर्ष तपाईँले पढाउनु भएको थियो।
हजुर हजुर
तपाईँ एउटा कुराले मलाई एकदमै त्यही भेटेको बेलामा हाम्रो कन्भर्सेसन हुँदा पनि तपाईँको पिन्च नै भयो क्या।
हजुर सर।
4-5 वर्ष त्यही संस्थामा पढाएँ, करारमा त्यहाँ चाहिँ खुल्यो, मैले अप्लाई गरेँ, म सेलेक्ट भइनँ, त्यसको भोलिपल्टदेखि म पढाउन गइनँ।
हजुर।
के भनिदिनु न अलिकति।
अब यो म चाहिँ 75मा पास आउट भएको। पास आउट हुने बित्तिकै मैले मेरो पहिलो क्यारियर चाहिँ मैले टिचिङबाटै सुरु गरेको। मैले डिप्लोमा कलेजबाट पढाउन सुरु गरेँ। डिप्लोमा पढाउन सुरु गरेँ। त्यसपछि 76 वैशाखबाट चाहिँ ब्याचलरमा चाहिँ मैले थापथली क्याम्पसमा पढाउन सुरु गरेको।
त्यस पछाडि चाहिँ अहिले म पछिल्लो क्रम चाहिँ म फ्याकल्टीको रूपमा नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीमा फ्याकल्टी मेम्बर भनेर आबद्ध थिएँ। त्यही क्रममा मैले यो बिचमा 75देखि 82मा सिफारिस, अहिले लोकसेवा सिफारिस हुँदै गर्दासम्म डिप्लोमा, ब्याचलर, मास्टरसम्म पनि मैले पढाउन थालेँ। अब थापाथली क्याम्पसमा चाहिँ नि 76बाट पहिलो ब्याचलर पढाएको मैले 5.5 वर्ष जति पढाएँ। पछिल्लो 3 वर्ष जति चाहिँ म भिजिटिङ फ्याकल्टीको रूपमा पुल्चोक क्याम्पसमा पनि आबद्ध थिएँ। फुल टाइम फ्याकल्टी चाहिँ एनसिआइटीमा थिएँ। अब थापाथली क्याम्पसमा चाहिँ मेरो पहिल्यैदेखि चाहिँ के थियो भने म एकाडेमिक इन्स्टिट्युसनमै प्रोफेसर हुन पाऊँ, रिसर्च गरौँ भन्ने मेरो चाहिँ भित्री इच्छा हो।
भित्री इच्छा चाहिँ त्यो हो।
पहिलो इच्छा पनि त्यही नै थियो मेरो, होइन। संयोग कस्तो भयो भने अब अनलक्की भनौँ कि हामी 71 ब्याचसम्मकोले अहिलेसम्म टियुको प्राध्यापक उपप्राध्यापक हो इन्ट्री हुने मिनिमम इन्ट्री, त्यो भ्याकेन्सी नै खुलेन। भर्खर अहिले 2 हप्ता जति भएको छ, 1-1.5 हप्ता भएको छ, भर्खर खुलेको छ है।
फेरि भिड्ने, फेरि भिड्ने होइन,
अब त नभए
भिड्दिने नि के जान्छ,
अब त्यो बिचमा चाहिँ खुलेन, वास्तवमा नखुलेकै हो। 70 ब्याचसम्मले चाहिँ बिचमा एकचोटि खुल्यो, फेरि केही कारणले रोकियो, भर्खर पोस्टिङ पनि हुँदैछ उहाँहरूको। अब नखुलेपछि बिचमा एउटा चान्स चाहिँ आयो थापाथली क्याम्पसमा चाहिँ करारको रूपमा चाहिँ नि त्यहाँ भ्याकेन्सी खुल्यो। त्यो खुलेपछि फर्म भरियो, अब पढ्नु पऱ्यो भनेर पढ्न थालियो। बिचमा 6 महिना जति इक्जाम भएन त्यहाँ, त्यो सिट बढी खुल्यो, कम खोल्नुपर्छ, त्यो एउटा कन्फ्लिक्ट भयो। त्यो ठिकै हो, संस्थाको आफ्नो चाहिँ नि आर्थिक भार हेरेर पनि स्वाभाविक हो। पढ्न थालियो, पढ्न थालेपछि 5.5 वर्ष जति पढाएको थियो। अब इक्जाम अब राम्रै भयो, तर अब मेरो तयारी पुगेन होला, नाम चाहिँ निस्केन होइन, तयारी नपुगेर त होला नि, अब नत्र नाम निस्किन्थ्यो होइन मभन्दा।
नाम निस्केन। त्यही होला, किन नाम निकाल्नेहरू त राम्रै तयारी गर्नु नै भएको थियो नि, त्यो त त्यसलाई त एक्सेप्ट गर्नै पर्यो नि होइन।
हो नि, गर्नै पर्यो, कम्पिटिसन हो उहाँको। अब एक सिट थियो, कम्पिटिसनमा जो अगाडि आयो उसले निकाल्ने हो, तयारी नपुगेकै हो।
हो हो, यसलाई चाहिँ हामीले फेलियरको रूपमा धेरैजनाले हेरे पनि हामीले यहाँबाट के सिक्नुपर्छ भने दुवैजनाले ती फेलियरहरूलाई चाहिँ एउटा चाहिँ स्ट्रेन्थको रूपमा लिएको जस्तो लाग्यो क्या। यो फेलियर पछाडि मेरो नेक्स्ट के हो त मुभ होइन, अब मैले चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि चाहिँ अब मैले चाहिँ अझै कसरी हुन्छ डटेर गर्नुपर्छ भनेर तपाईँहरू दुईजना, तपाईँको विदेशको फेलियर भयो, उहाँको एसिस्टेन्ट प्रोफेसरको फेलियर भयो।
अब त्यहाँ फेलियर भयो। अब त्यही बेलामा ठ्याक्कै चाहिँ त्यसपछि यो हाम्रो लोकसेवाको अब त के भने पढ्नु त पऱ्यो, जागिर त खानु छ फेरि। अब त्यता अवसर खुलेन, सेवा आयोग पनि खुलेन भनेपछि त्यहाँ चाहिँ अब यस्तो भयो, अब 5.5 वर्ष जति पढाएँ।
त्यहाँ भोलिपल्टदेखि पढाउनु जान छोडियो पढाएको।
पढाएपछि अब इक्जाम लिएर त्यो इक्जाम चाहिँ कस्तो भने अब क्याम्पसले नै लिएको इक्जाम हो नि त, क्याम्पसले लिएको इक्जाम हो। अब म इक्जाम दिएँ, पास भएन भनेपछि पास नभएको टिचरले कसरी पढाउने? म पासै भएन भनेपछि म त इलिजिबल नरहेछु नि त त्यहाँ पढाउनलाई त, होइन।
के भन्ने त्यो चाहिँ त्यो पोलिटिक्सतिर भन्छ नि, त्यो कहिलेकाहीँ मन्त्रीको पनि के को आधारमा राजीनामा दियो भन्छ नि, त्यो
त्यो ठाउँको लागि म इलिजिबल भएन, पढाउनु त मैले पढाएँ त्यसो
नैतिकता
नैतिकताको
नैतिकताको आधार, प्रोफेसनल इथिक्स
नैतिकता।
होइन, प्रोफेसनल इथिक्स चाहिँ तपाईँले चाहिँ अब हो नि त एउटा हिसाबले भन्ने तपाईँलाई त्यो फिल भयो अनि तपाईँले त्यो पढाउन त्यहाँ चाहिँ अब अरूतिर त तपाईँलाई टेस्ट लिएको होइन नि त, त्यहाँ पनि राइट छ कुरो होइन।
भन्नु फिल भयो। मैले त्यहाँ चाहिँ क्विट गरियो, तर अरूतिर त म पढाइरहेको थिएँ। हो हजुर
सोहनजीसँग एकदमै प्र्याक्टिकल फिल्डको अनुभव छ क्या, रमाइलो कुरा चाहिँ। अब पनि तपाईँ फिल्डमै जाँदै हुनुहुन्छ भनेपछि त तपाईँलाई त्यो खास अनौठो केही पनि भएन। त्योमाथि तपाईँको यो संस्था अहिले जहाँ तपाईँ सेलेक्ट हुनुभएको छ, यो संस्थामा अलरेडी सेलेक्ट भइसक्यो हो जुनियर पोजिसनमा होइन, त्यो पनि तपाईँलाई समस्या भएन।
केही न केही रूपमा अलि सजिलो हुने भयो अब उहाँ सरहरूलाई भन्दा, किनभने अब त्यही बेसमै काम गर्ने, अब एक लेभलको अधिकारको कुरा चाहिँ अलिकति बढी होला, त्यति मात्र फरक हो।
अलि बसन्तजीलाई चाहिँ अलिकति अनौठो लागिरह होला, टिचिङ गरिरहेको मान्छे कता हो के सिकाइरहेछन्, फेरि आफ्नो इन्ट्रेस्ट चाहिँ प्योर इन्ट्रेस्ट भन्दा पनि यो देशमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने फेरि हामी इन्ट्रेस्ट अथवा आफ्नो प्यासन पनि थाहा पाउँदो रहेनछौँ क्या लामो समयसम्म।
हजुर अलि टाइम लाग्दो रहेछ।
टाइम लाग्ने क्या, किनभने सुरुमा त अब बेसिक निडमै कुद्नु पऱ्यो नि त होइन।
अनि थाहा पाए पनि त्यसमा वर्कआउट गर्न नसकिने कि। जस्तै अब मलाई चाहिँ एकदम इन्ट्रेस्ट फुटबल, तर के भन्नु त्यसमा अब यस्तै छ हालत देशमा। म खेल भनेपछि मरिहाल्थेँ होइन, त्यस्तो छैन नि अहिले पनि हजुरको सर्भाइभ गर्ने गाह्रो गाह्रो अवस्था छ नि त।
अहिले त राम्रो छ फुटबलमा।
अब नेसनल लिगहरू हुनुपर्ने भइरहेको छैन होइन। अब ए डिभिजन बी डिभिजन अब जस्तै इन्डियाकै कुरा गरौँ, अब ग्रास रुट हरेक ठुल्ठुला सहरमा छ होइन, टक्क अब 6-7 वर्षबाटै उनीहरूलाई त्यहीँ खानपिन हुन्छ, त्यहीँ शिक्षा हुन्छ, त्यहीँ ट्रेनिङ हुन्छ। अब खासै अब प्यारेन्ट्सलाई केही गर्नु पर्दैन। अब हाम्रो यहाँ चाहिँ एउटा दुइटा एकाडेमी छ, एन्फा एकाडेमी, अब त्यही पनि कसको मान्छे कसलाई छिराउने यावत कुराले गर्दाखेरि चाहिँ अब इन्ट्रेस्ट हुँदा पनि मन मारेर अर्को फिल्ड त चोइस गर्नु पऱ्यो।
होइन, त्यो त आफ्नो फेरि त्यो एउटा प्रोफेसन त कुनै न कुनै समाउनै पऱ्यो नि।
हो।
प्यासन नै प्रोफेसन भयो भने त त्यो कहाँ पुग्छ पुग्छ, फ्लाइ नै हुन्छ होइन।
हो।
होइन भने पनि अरूमा दुःख गरेर जसरी भए पनि माथि त जानै पऱ्यो भन्ने नै हो नि होइन।
हो एकदम।
भनेपछि फुटबलमा चाहिँ कहाँसम्म पुग्यो त नि? अब त यो कुरो सुरु भइहाल्यो।
फुटबलमा म चाहिँ अब इन्ट्रेस्ट धेरै भयो, स्कुलमा पनि अलिअलि खेलेँ। प्लस टूमा चाहिँ लगभग खेलिएन। प्लस टू पछि चाहिँ मैले ट्रेनिङ, प्रोफेसनल टाइपको ट्रेनिङ पनि लिएँ। एउटा सी डिभिजन क्लबमा पनि आबद्ध भएको थिएँ केही समय। त्यसपछि फेरि बिई जोइन गरेपछि त्यो पनि हरायो।
तपाईँको बी चाहिँ कहाँ?
मैले नेपाल इन्जिनियरिङ कलेजबाट, भक्तपुर।
ए हो, राम्रो कलेज छान्नु भएछ, पढ्नु भएछ होइन।
हो।
ल, अब हाम्रो यो कन्भर्सेसन मेनली फोकस गर्ने भनेको लोकसेवासँग इन्ट्रेस्ट राख्ने मान्छेहरूसँग हो। दुई तरिकाका मान्छेहरू यो बजारमा देखिन्छ। जस्तै एउटा स्कुलिङबाट आउने, जस्तै हामी गाउँतिरबाट आउने मान्छेहरू जो अलिकति हामीलाई के के को निड हुँदो रहेछ भने हामीलाई बेसिक निड हुँदो रहेछ एउटा। यो काठमाडौँमा हामीलाई बेसिक निडै हाम्रो फुलफिल भएको हुन्छ।
हो।
अर्को कुरा हामीसँग कहिले पनि हामीले पावरको एक्सर्साइज गरेका हुँदैनौँ, अनि हामी पावरमा पुग्यौँ भने के हुन्छ भन्ने हामीलाई भोक हुँदो रहेछ। मैले बुझेअनुसार चाहिँ, जस्तै म पनि गाउँबाटै बिलोङ। अब एउटा त्यो खालका मान्छे लोकसेवामा एकदमै जसरी नाम निकाल्ने भनेर 1 वर्ष 2 वर्ष 3 वर्ष भिडेको हुन्छ भने अर्को खालको मान्छेहरू चाहिँ जसलाई बिजनेसतिर अलिकति इन्ट्रेस्ट छ अथवा स्टार्टअप इन्टरप्रिनियरसिपतिर इन्ट्रेस्ट छ, उसलाई लोकसेवातिर खास लेनादेना पनि छैन, उसले त्यतातिर ट्राई पनि गर्दा पनि गर्छ। मोटिभेसन चाहिँ के हो लोकसेवाको? पैसा कमाउने हो, देशलाई सेवा गर्ने हो, बेसिक आफ्नो चाहिँ एउटा प्रोफेसनल ग्रोथ, करियर अथवा चाहियो भने त बेसिक त चाहियो भने त केही न केहीमा त अल्झिनु पऱ्यो नि त होइन, त्यो हो। यसलाई कसरी लिने?
मेरो केसमा भन्नुहुन्छ भने चाहिँ म चाहिँ अब मेरो घर चाहिँ पर्वत, त्यति बेला हाम्रो गाउँमा चाहिँ बाटो गएको थिएन कि, अनि त्यहाँ चाहिँ यो कृषि खाद्यहरूले चाहिँ चामल दिएर बाटो खन्ने हुन्थ्यो। त्यहाँ एकजना मलाई अझै पनि याद छ, अहिले त रिटायर हुनुभयो होला, उहाँ राय सर राय सर भनेर आउनुहुन्थ्यो। उहाँले चाहिँ हेलमेट लगाउने, अनि त्यो अब अहिले चाहिँ बल्ल लेभल मेसिन भनेर थाहा पाइयो, त्यो बेला त के हो के हो होइन, अब दूरबिन हेर्ने भन्थ्यौँ हामीले। अब त्यो हेरेर त्यो लेभल दिएर बाटो बनाएर अहिलेसम्म पनि त्यो बाटो राम्रै छ, चलिरहेछ। अनि त्यो बनाउँदा ओहो यो कस्तो होला भनेर त्यसपछि चाहिँ मलाई अलिकति इन्ट्रेस्ट चाहिँ जाग्यो हो कि इन्जिनियरिङतिर यसो गर्नुपर्छ, पढ्नुपर्छ भन्ने हिसाबले। अनि त्यसपछि चाहिँ अब यस्तो ठाउँहरू त धेरै नै होला नि नेपालमा जस्तो लाग्थ्यो आफूले पढ्दा चाहिँ। अब अहिले चाहिँ बिस्तारै कम हुँदै गएको रहेछ। त्यसपछि नै अलिकति मोटिभेसन फ्याक्टर त्यही आफूले केही गर्छु कि भन्ने हो। अब पैसै कमाउँछु भनेर चाहिँ सरकारी सेवामा नआउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने सरकारी सेवामा आएपछि एउटा त नामै सरकारी सेवा सेवा एउटा कुरा होइन, अनि अर्को कुरा अब नाम पनि निजामती सेवा, सरकारी सेवा छ।
सेवा।
अनि दोस्रो कुरा चाहिँ अब यसमा आइसकेपछि चाहिँ आफूले एउटा जवाबदेहिता भनौँ न, अब राष्ट्रको लागि टाइम लिएको हो नि त यो त, हामीलाई त राष्ट्रले इन्भेस्ट गरे हो नि त। त्यसको लागि चाहिँ अब पैसा कमाउनु छ भने त बिजनेसहरू यताउताहरू गर्दा अब सरले भने जस्तै इन्टरप्रेनरसिपहरू पनि गर्न सकियो। अब सर पनि आफै पनि गरिराख्नु भएको छ होइन।
होइन, म त रमाइलो मात्रै गर्छु, बढी पैसा चाहिँ कमाएको छैन हो।
होइन जे होस् अलिकति होइन आफ्नो लेभलमा राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई।
ठिकै चलिरहेछ जिन्दगी।
अब त्यो कारणले गर्दा धेरै एउटा भनाइ पनि छ नि, अब पैसा भनेको बेसिक निड पूर्ति गर्ने हो क्या। जब मान्छेले आफ्नो इच्छालाई नै सबै थोक ठान्छ भने, सपनालाई नै पूर्ति गर्छु भन्न लाग्यो भने चाहिँ त्यो त्यहीँबाट बिस्तारै कम हुँदै जान्छ।
यो त सचिवसम्मै जाने खालको चाहिँ सोच राखियो त यार यो स्टेटमेन्टले नि।
होइन, माथि नै पुगेर केही चेन्ज गरौँ भन्ने चाहिँ हिसाब हो मेरो चाहिँ होइन।
हो, क्लियर हो। किनभने यो मेरा पनि धेरै साथीहरू हुनुहुन्छ क्या निजामती सेवामा। दुई तिन खालका मान्छेहरू हुँदो रहेछन्।
हजुर।
जस्तै हामीले जुन इन्ट्रेस्ट भन्यौँ नि, पैसाको इन्ट्रेस्टमा जाने मान्छे पनि हुनुहुन्छ, क्लियर नै हुनुहुन्छ, कोही हुनुहुन्छ कोही हुनुहुन्न होइन। पैसामा इन्ट्रेस्ट राख्ने मान्छेहरू छिट्टै नै उहाँहरूको त्यही लेभलमा उहाँ बसिरहनुहुन्छ क्या, अब ग्रो हुने उहाँको थाहा हुँदैन,
सेचुरेसन भनौँ।
सेचुरेसन हो,
सेचुरेसन नै भयो। अब नेक्स्ट जसले चाहिँ अहिले तुरुन्त पैसा होइन, उहाँले चाहिँ करियर नै बनाउनुपर्छ भन्नेहरू चाहिँ माथिसम्म गएको पनि अनुभव छ, देखेका छौँ होइन। त्यो भएपछि हामीले माथि नै जानुपर्छ क्या, हामी तल बसेर हुँदैन, हामीले देश हाँक्नै पर्छ होइन। अर्को कुरा चाहिँ जस्तै लोकसेवा र फरक अन्य सेवाहरूमा तपाईँले अनुभव नै गरिसक्नु भने पेमेन्टको इस्यु, जस्तै स्यालेरी टाइममा लिनलाई रुनुपर्ने, कन्ट्र्याक्टरकोमा काम गर्दाखेरि रुनै पर्ने के अब त्यो
एकदम। यो चाहिँ अहिलेको अवस्थामा भनौँ न 90% इन्जिनियरले भोगेको कुरा हो जस्तो लाग्छ मलाई।
है।
हो
कसले अनि एकाडेमिक इन्स्टिट्युसनमा के छ,
एकाडेमिकमा चाहिँ त्यसो छैन। एकाडेमिकमा चाहिँ यो पेमेन्टको समस्या चाहिँ त्यसो देखिएको छैन।
टाइममै पाएन
टाइममा एकदम पेमेन्ट, अब फुल टाइम आबद्ध हुँदा त स्यालेरी बेसिस नै भइहाल्यो। पार्ट टाइममा चाहिँ अब अलिकति पेमेन्टको मोडेलिटी फरक हुन्छ। कसैले कोर्स कन्ट्र्याक्ट गर्छन्, सेमिस्टर सकिएपछि
भनेको यो सब्जेक्ट चाहिँ तपाईँले यो सेमेस्टरमा पढाइदिनु पऱ्यो, तपाईँले सर्टेन पैसा पाउनुहुन्छ।
सर्टेन पैसा पाउनुहुन्छ। अब पेमेन्ट रिलिज चाहिँ सेमिस्टर सकिएपछि पनि गर्छन् कसैले कसैले त्यसलाई दुई भागमा ब्रेकडाउन गरेर अथवा तिन भागमा ब्रेकडाउन गरेर कसरी गर्ने, उसको म्यानेजमेन्ट पनि को डिमान्ड कस्तो छ।
तर पैसै नआउने अथवा भन्ने चाहिँ
पैसा नआउने त्यस्तो अहिलेसम्म सुनिएको पनि छैन, मैले पनि भोगिनँ त्यो चाहिँ।
क्लियर हो नि, त्यो 5-6 वर्षमा भोगिएन भने छैन नि भन्नु पऱ्यो।
हो। अब कन्ट्र्याक्टरमा चाहिँ हजुरको के हुन्छ, प्राय टाइममा दिने कमै छन्, ढिलो चाँडो गर्लान्, कसैले चाहिँ त्यो ढिलो चाँडो पनि नगर्ने भयो भन्ने समस्या हो कि।
दिँदै दिँदैनन् क्या, मैले सुनेको पनि धेरैजना हामीसँग
हो, दिँदैन। अनि यस्तो भयो बजारमा मार्केटमा सिभिल इन्जिनियर पनि धेरै भए, कालो गए गोरो आउँछ भन्ने मानसिकताले गर्दा पनि हो कि।
हाम्रो त्यो व्यथाको पेजमा तपाईँको के आउँछ भने म्यासेज आउँछ, मलाई यो कन्ट्र्याक्टरले पैसा दिएन, तपाईँहरूले चाहिँ पोस्ट गरिदिनु पर्यो। त अस्ति हुँदा हुँदा एउटा कस्तो पनि आयो भने हाम्रै इन्जिनियरिङ प्रोफेसनल सोसाइटीमा एकदम राम्रो लेभलमा काम गरिरहेको मान्छे, उहाँ एउटा नगरपालिकाको इन्जिनियर पनि हुनुहुन्छ, साइडमा उहाँको कन्सल्टेन्सी रहेछ। त्यो कन्सल्टेन्सीमा उहाँले जब दिनुभयो कसैलाई, उसलाई पेमेन्ट गर्नु भएन।
ओके,
अब उहाँ भन्नुहुन्छ तपाईँ पब्लिस गरिदिनुहोस् प्लिज भनेर। अब पब्लिस गर्न पनि त अरूको त्यत्तिकै त बदनाम त गर्नु भएन।
भएन,
भएन।
यतिसम्म उहाँ चाहिँ भोगिरहनु भएको थियो कि म तपाईँको स्टुडियोमा आएर मै भन्छु रेकर्ड गरेर पब्लिस गरिदिनुहोस् भनिसकेपछि यो चाहिँ सिरियसै इस्यु हो यो भनेपछि अनि मैले त्यो कन्सर्न मान्छेलाई फोन गरेँ, तपाईँको कुरामा यस्तो आएछ होइन, तपाईँ एउटा इन्जिनियरिङ प्रोफेसन गरिरहेको मान्छे, प्रोफेसनल सोसाइटीको फेरि राम्रै मान्छे हो होइन, अहिले भन्यो भने चिन्नुहुन्छ क्या तपाईँहरूले पनि, तर यस्तो नगर्नुहोस् अब बेकारमा किन भोलि मैले पब्लिस गर्नु, कसैले पब्लिस, मसँग आउनु पऱ्यो पो म तपाईँलाई फोन गर्दैछु त होइन, अरू कसैले फोन गर्दैन, त्यो भएर पेमेन्ट गरिदिनुहोस् भनेपछि उहाँहरू पछि सल्भ चाहिँ भयो क्या फेरि।
सिरियस हो। हो,
तर म त्यहाँ बिचमा पर्नुपर्ने आवश्यकता थिएन नि,
छैन,
हो त।
म के को हो र त्यहाँ बेकारमा होइन पर्नुपर्ने, यो समस्या छ
प्रोफेसनल इथिक्स आफै मेन्टेन गर्नु पर्थ्यो उनले चाहिँ।
इन्जिनियरहरूमा पनि समस्या छ।
हो, प्रोफेसनलिजम मेन्टेन गर्नु पर्थ्यो।
अर्को कुरा जनप्रतिनिधिसँगको काम गर्ने, अघि तपाईँले पनि कुरा गर्नुभयो पोलिटिकल अनि त्यसपछि यता ब्युरोक्रेटतिरबाट काम गर्ने खालको तालमेलको कुराले गर्दा पनि गाउँपालिका नगरपालिकामा काम गर्न गाह्रो छ।
जस्तै मैले चाहिँ के भन्छु भन्दा अझ अहिलेको हाम्रो देशको ऊ हेर्दा होइन, सिनारियो हेर्दा चाहिँ अब सेलेक्टेड र इलेक्टेड भए, इलेक्टेड जनप्रतिनिधि भए, सेलेक्टेड हामी कर्मचारी भयौँ। अब एउटै रथको दुई पाङ्रा नै मान्नुपर्छ क्या उनीहरूले, दुईटाले सँगै चल्यो भने न यो हाम्रो अहिलेको संस्थागत हुने, देश विकास हुने, अब जनतालाई सेवा दिने, सार्वजनिक सेवा प्रवाह राम्रो गर्न सकिने कुरा दुईवटा ऊ हुन्छ, दुईवटा मिल्नु पर्यो होइन। दुईवटाले अब जनप्रतिनिधिज्यूहरूले पनि नियम कानुनको कुरा बुझिदिनु पर्यो, अब कर्मचारीहरूले पनि त्यही अनुसार जनप्रतिनिधिलाई बुझाउन सक्नु पर्यो। दुइटैको बराबर रोल हो। अब त्यही कारण कतिपय ठाउँमा चाहिँ अब अलिकति जनप्रतिनिधिज्यूहरूले प्रेसराइज गर्ने कुरा पनि धेरै स्थानीयको अब सरलाई पनि सायद गुनासो आउन सक्छ होला, पेजमा नै आउँछ होला, यस्तो यस्तो काममा प्रेसर गरे, नराम्रो काममा भुक्तानी गर्न लगाए।
नामै व्यथा छ कि
व्यथा छ इन्जिनियरको व्यथा
हो,
अनि मान्छेहरूलाई चाहिँ के
अनि
हो,
लाग्दो रहेछ भने यो व्यथा पोख्ने ठाउँ हो भनेर नि यति लामो लामो लेखेर पठाउनुहुन्छ कि अब गर्न चाहिँ सबै कुरा त गर्न सकिँदैन नि, कानुन
हो
सकिँदैन,
छ नि त। फेरि हामीले कुनै कुरा कसैको बारेमा नेगेटिभ लेख्नु पनि त्यति साह्रो उचित होइन नि त, किनभने कानुन छ नि त्योभन्दा माथि, हामीले कसैलाई गलत भन्नु पनि हुँदैन नि होइन।
हुन्छ।
जस्तै कहिलेकाहीँ कस्तो इस्यु आउँछ, जस्तै इन्स्टिट्युसनको कुरा, कलेजहरूको कुरा आयो भने कलेजहरूको बारेमा कति धेरै कम्प्लेन आउँछ क्या।
हजुर,
टिचरको बारेमा फोटो आएर आउँछ, फोटो पठाएको हुन्छ कि यो टिचरले खत्तमै खत्तम पठाउँछ, लेखिदिनु पऱ्यो, कहाँ लेख्छ यार
त्यो मिलेन, मिलेन।
त्यो मिलेन। त्यो अरूको
भनेपछि
त्यसको लागि सम्बन्धित ठाउँहरू छन्, हो छन्,
चरित्र छ होइन,
त्यो हामी होइन नि,
त्यहीँसम्म हो। होइन
अरूको
हामी
होइन
चरित्र हत्या गर्ने काम पनि खास होइन नि त हाम्रो त।
होइन, हामी हुँदै होइन नि, हामी त जस्ट
होइन,
बरु मेडिएटर बन्न सकियो होइन,
त्यस्तो आइरहेछ सूचना भन्न चाहिँ पाइयो होइन।
होइन, हो।
एउटा मिडिया टाइपको भनौँ न, मेडिएटर बन्न सकियो, तर त्यो सिधै भन्ने कुरा चाहिँ हुँदैन। अब त्यही मैले अहिलेको कुरामा जोड्न चाहेँ, अब सबै जनप्रतिनिधि गलत पनि होइन, सबै कर्मचारी सही पनि होइनन् नि त
त्यो त त्यही नै हुने भयो।
होइन। अब त्यही कारणले दुइटाको ब्यालेन्स भएर अगाडि बढ्यो भने चाहिँ अब जे होस् अलिकति जुन हामीले चाहिरहेको सिस्टम हो अब यसलाई संस्थागत गर्न सकिन्छ भन्ने एउटा मेरो एउटा भावना भनौँ।
त्यसमा सबैभन्दा मलाई ल्याकिङ पोइन्ट चाहिँ कहाँनिर लाग्यो भने एकजना इन्जिनियर हुनुहुन्छ पालिकामा, अनि उहाँले हेर्नुहुन्छ खानेपानी, उहाँले हेर्नुहुन्छ सडक, उहाँले हेर्नुहुन्छ त्यसपछि सानोतिनो कलभर्ट सलभर्ट पनि हेर्नुहुन्छ, त्यो पालिकाले नै लगानी गर्ने बिल्डिङ पनि उहाँले नै हेर्नुहुन्छ।
हजुर।
उस्तै पऱ्यो भने त्यो लिफ्टिङ सिफ्टिङको खानेपानीका लिफ्टिङका हुन्छ नि प्रोजेक्टहरू
हजुरको विद्युतीय पोलहरू सार्ने ट्रान्सफर्मरहरूसम्म हेर्नुपर्छ,
हेर्नुपर्छ। अनि त्यो हुँदैन नि, त्यो कसरी जान्नु, जान्दछ भने, अनि जानिँदैन भनेपछि त्यो सानो सानो हुन्छन्।
त्यो जान्दैन नि। हो
अब फेरि उहाँको सोध्ने ठाउँ छैन, कसलाई सोध्नु, उही
हो
हो हो,
ठुलो।
हो
तर अहिलेको तपाईँहरू जुन संस्थामा हुनुहुन्छ यहाँ त्यस्तो छैन, यहाँ तपाईँहरूभन्दा माथि अझै धेरै विज्ञ
हो
छन् छन्, एकदम एकदम।
मान्छेहरू छन् होइन, तपाईँ जसलाई पनि सोध्न सक्नुहुन्छ, यहाँ त सयौँ मान्छेहरू छन् होइन।
हो, स्ट्रङ इन्स्टिट्युसन हो यहाँ यो छ।
स्ट्रङ इन्स्टिट्युसन हो। यसमा चाहिँ तपाईँहरूले खोजे जस्तै करियर पाथमा माथि पुग्ने पनि सम्भावना छ। र गाउँपालिकामा चाहिँ कहाँ पुग्ने त अब, what next?
हो
गाउँपालिकाको योजना शाखाको प्रमुख भयो, उमेर हुँदैछ 32 वर्ष, what next?
हो,
यो चाहिँ अलिकति समस्यै छ स्थानीय तहमा। वृत्ति विकासमा
पोलिसी लेभलको प्रब्लम पनि छ त्यहाँ।
चाहिँ स्थानीय तहमा अलिकति समस्या नै हो। जस्तै सङ्घीय कार्यालयहरूमा चाहिँ अब हामीभन्दा धेरै विशेषज्ञ सरहरू हुनुहुन्छ, उहाँसँग चाहिँ अब कन्सल्ट गरेर डिसिजनहरू केही लिँदा अप्ठ्यारो पर्दा सजिलो हुन्छ। अब गाउँपालिकाहरू स्थानीय तहमा के हुन्छ भन्दा अब टेक्निकलको हाकिम इन्जिनियर अथवा सिडी अथवा होइन 11औँ 12औँ अहिले त तहगत प्रणाली छ, उहाँहरू हुनु। अब उहाँभन्दा माथि चाहिँ प्रशासनका प्रमुख प्रशासकीय अधिकारी हुनुभयो। अब उहाँलाई त सोध्ने कुरै भएन, फेरि टेक्निकल फिल्डको त सोल डिसिजन आफै हो। भोलि पर्सि केही अप्ठ्यारो पर्दा पनि सोल नै आफू नै परिन्छ भन्ने एउटा समस्या चाहिँ अलि व्याप्त छ कि स्थानीय तहमा।
तपाईँहरूकै ब्याचमा होइन त एकजना 7औँ ए 8औँ तहको स्थानीय तहबाट यता आउनुभएको छ नि होइन?
आउनुभएको छन्, गोदावरी नगरपालिकामा हुनुहुन्थ्यो, हामीसँग सेन्टरीमा सिफारिस भएको छन्,
हो होइन? ए तपाईँहरूको यसमा होइन, सेनिटरीमा चाहिँ हो।
सेन्टरीमा भएको छन्।
भनेपछि 8औँ भने त ठुलो भयो होला नि त
हो
हो
तहको हिसाबले कुरा गर्ने भए त।
हो
हो
8औँ छोडेर किन मान्छे चाहिँ 7औँमा आउँथ्यो? तपाईँ पनि त पालिकामा त इन्जिनियरै हुनुहुन्थ्यो होला नि त, ओभरसियरमा किन जानुहुन्थ्यो भनेपछि त त्यो यो त धेरै डिफ्रेन्स चाहिँ छ
हो
हो,
भन्ने कुरा त हामीले यहाँबाट पनि बुझ्छौँ। अर्को कुरा जीवनकालमा त सिक्ने नै हो नि त, सिक्ने नै काहीँ पाइँदैन भने के काम गर्नु त नि,
किन
हो एउटै
जुरिस्डिक्सन ठुलो भयो कि यो ठाउँको चाहिँ।
होइन?
हो
अर्को जस्तै कलेजहरूको पनि एउटा समस्या छ क्या, मैले देखेँ, तपाईँले त्यो पिन पोइन्ट तपाईँलाई भयो कि भएन। जस्तै देशमा यति धेरै प्राइभेट इन्स्टिट्युसन छन्, प्राइभेट कलेजहरू छन् नि त होइन, प्रोफेसर बनाउने चाहिँ टियुले मात्रै क्या। तपाईँले जिन्दगीभरिलाई तपाईँले जुन कलेजको तपाईँ फुल टाइम हुनुहुन्थ्यो त्यहाँ पढाउनु भयो भने तपाईँ प्रोफेसर बन्नुहुन्थ्यो त?
अब त्यो होइन, यसो प्राइभेट इन्स्टिट्युसन होइन, प्राइभेट इन्स्टिट्युसनमा पनि त्यहाँको पदहरू त हुन्छन् नै, यो पदबाट छिर्यो अनि माथि
बाटो बाटो नै यस्तो हुँदो रहेछ क्या। त्यसमा चाहिँ समस्या मैले बुझेअनुसार चाहिँ त्यो संस्थाले दिन्छ तर अरूले मान्दैन क्या,
अरूले मान्दैन, चिन्दैन अरूले, हजुर चिन्दैन।
अलिक चिन्दै चिन्नु परेन भने क्या, तपाईँको संस्थाले तपाईँलाई एकदम प्रोफेसरै दियो अरे, अब अरूले मान्दैन प्रोफेसर, के काम? त्यो त सबैले एक्सेप्टेबल पोजिसन हो नि त प्रोफेसर अथवा एसोसिएट प्रोफेसर चाहिँ, त्यो खालको सिस्टम नै बनाएको छैन क्या अहिलेसम्म इन्स्टिट्युसनमा। त्यो भएर पनि त्यो सरकारी सेवातिर किन मान्छेको मोटिभेसन भन्ने यस्ता कुरा पनि हुन् नि त मोटिभेसन।
हो
अब
तपाईँले पोजिसन पाउनुहुन्छ, त्यसपछि तपाईँको करियर ग्रोथको चाहिँ अपर्च्युनिटी छ, तपाईँ माथिल्लो लेभल कहाँसम्म पुग्ने देखिन्छ नि त।
हो
यसमा चाहिँ अब यसो भयो, जुरिस्डिक्सन पनि सानो हो कि, जस्तो डाइभर्सिफाइड काम चाहिँ गर्न पायो, तर ऊ एकाडेमिक लाइनमा चाहिँ कस्तो हो भने एउटा पोस्टबाट छिर्यो भने सिङ्गल लाइन हो क्या, त्यहीबाट माथि ग्रोथ हुने, माथि ग्रोथ हुने, जुरिस्डिक्सन सानो छ कि उसको। अब यो यता हाम्रो निजामती सेवातिर आयो भने चाहिँ जुरिस्डिक्सन पनि ठुलो छ, काम गर्ने विभागहरू ठुला भए, धेरै भए, धेरै ठाउँको कामहरू गर्न मिल्यो, अनि इन्स्टिट्युसनली पनि स्ट्रङ भए। अनि त्यहाँदेखि चाहिँ अर्को भनेको यो जब एक्सपर्टाइजको कुराहरू, आफ्नो skill development, after job expertise पनि राम्रो देखिन्छ कि।
After job as a consultant भएर पनि काम गर्नेहरू पनि त धेरै हुनुहुन्छ नि।
हो, अहिले धेरै हाम्रो सरहरू पनि रिटायर भए पनि अब उहाँ कुनै एउटा फिल्डमा एक्सपर्ट, कोही अब बायो इन्जिनियरिङमा होला, कोही जियोटेकतिर हुनुहोला, कोही ब्रिजतिर हुनुहोला, मजाले अब हुन्छ नि यस्तो यस्तो प्रब्लम आउनुसक्छ भनेर कन्सल्टेन्टको रूपमा कार्यरत पनि हुनुहुन्छ।
तपाईँको चाहिँ मोटिभेसन, बसन्त सरको चाहिँ मोटिभेसन लोकसेवामा, किनभने प्यासनेट त तपाईँको एकाडेमिक हो नि त, कसरी भयो त अब यो फेरि त्यो निजामतीतिर चाहिँ?
हजुर। अब एकाडेमिकमा होइन होइन, एकाडेमिकमा अब छिर्न खोज्दा खोज्दै पनि अरू ठाउँमा चाहिँ भ्याकेन्सीहरू चाहिँ खोलेको हुन्, त टियुमै आफ्नो चाहिँ केरियर बनाउँछ भन्दै गर्दाखेरि भर्खर मैले अघि पनि भने 1.5 हप्ता जति मात्रै भयो एउटा नयाँ भ्याकेन्सी खुलेको छ।
गम्भीरै आयो क्या क्वेसन।
त्योभन्दा अगाडि 71 ब्याचभन्दा यताकोले एप्लाई नै गर्न पाएनन् कि, खुलेन, स्थायी रूपमा खुलेन भने। अब एउटा त्यो अर्को चाहिँ एउटा के थियो भने म फ्याकल्टी चाहिँ फुल टाइम फ्याकल्टी चाहिँ प्राइभेट कलेजमा थिएँ, दो म सरकारी क्याम्पसमा पढाएँ भने त्यो पार्ट टाइम थिएँ क्या। अब कस्तो हुन्छ भने गयो कोर्स भ्यायो, कोर्स कन्ट्र्याक्टको पैसा पनि पाइने भयो, एउटै विषय पढाएको छ सबै सर, त्यहाँको स्थायीहरूले पनि एउटै विषय पढाउने, अर्कोले पनि हेर्ने नजरै फरक छ कि, हेर्ने नजर अब कस्तोसम्म हुने भने एउटा क्याम्पसमा ट्रेनिङको लागि कल फर एप्लिकेन्ट हुन्छ, यसो सोध्नको इन्ट्रेस्ट भयो, पार्ट टाइमले त मिल्दैन, यसमा फ्याकल्टी हुनु पऱ्यो भनिदिने है। अनि त्यसै गरेर अर्को कुनै रिसर्च फन्ड आउँछ क्याम्पसमा, म पनि यसो ग्रुप बनाउँछु विद्यार्थीबाट गर्नु चाहिँ एकजना कसै फ्याकल्टीसँग चाहिँ तपाईँले कोलेबोरेसन गर्नु पर्ला, पार्ट टाइमलाई चाहिँ मिल्दैन भनेपछि कोर्स एउटै पढाउने हो, हामीले पनि त्यति नै पढाउनु पर्छ, विद्यार्थीको इभ्यालुएसन पनि त्यही नै गर्ने हो भनेपछि अब यो पार्ट टाइम भएर भएन, मौका त खुलेन, भ्याकेन्सी खुलेन भनेपछि अब जागिर खानु पऱ्यो। र त्यस पछाडि चाहिँ अब विश्वसनीयता त के हो भनेपछि अब जहाँ म पढ्न सक्छु, मेहनत गऱ्यो भने मेरो मेहनतको चाहिँ एकदम कदर हुन्छ भनेको नेपालमा एकदम विश्वसनीय लोकसेवा आयोग हो, संवैधानिक आयोग हो, सबको विश्वसनीयता पनि छ, पढ्नेले निकालेका पनि छन्, गाउँघरतिरबाट एकदम मेहनत गर्ने, त्यहाँ चाहिँ मेहनतको मात्रै कदर छ, जसले मिलायो उसको नाम निस्किने भन्ने छ भने अब त्यसो भए लोकसेवातिर ट्राई गरौँ, मैले पढ्यो भने मेरो निस्किन्छ नाम, किनभने देखिएको छ साथीहरूको सबैको मेहनत गर्नेहरूको निस्केको, अनि त्यो हिसाबले चाहिँ नि पढ्न लाग्यो त्यतातिर।
हो। ल फेरि पनि दुईजनालाई नै बधाई छ, तपाईँहरूले निकाल्नु भएको छ। अब हामीले नै हाम्रो काँधमा आएको जिम्मेवारी अनुसार चाहिँ हामीले त्यो देश विकास गर्नु पऱ्यो नि त, होइन? हाम्रो कन्ट्रिब्युसन त हुनु पऱ्यो। यो भन्दै गर्दाखेरि हाम्रो अहिले हामीलाई हेरिरहने साथीहरू चाहिँ धेरैजना चाहिँ एस्पिरेन्ट हुनुहुन्छ, जसलाई चाहिँ लोकसेवातिर धेरै इन्ट्रेस्ट छ, होइन? उहाँहरूलाई नाम निकाल्नु पनि छ, किनभने विश्वसनीय अथवा तपाईँको चाहिँ एउटा चाहिँ लायबल, एकदम रिलायबल हुनु पऱ्यो नि त एउटा जब त। त्यो के हो त भन्दाखेरि प्राइभेट जब त होइन रहेछ,
होइन
पार्ट टाइम टिचर त होइन रहेछ, होइन?
होइन होइन,
फुल टाइमै टिचर पनि प्राइभेट इन्स्टिट्युसनको त होइन रहेछ। हो थियो भने त तपाईँ किन यता आउनुहुन्थ्यो त, होइन?
हजुर,
हो भन्नु हो नि, होइन होइन, what नेक्स्टमा त छ नि त भने त।
नहुँदासम्म चाहिँ त्यही राम्रो हो। अब राम्रो अवसर मिल्यो भने चाहिँ नि what next हो।
भनेपछि हामीले अब अलिकति साथीहरूलाई चाहिँ स्ट्राटेजी, प्रिपरेसन स्ट्राटेजीको बारेमा अलिकति फोकस भएर कुरा गर्नुपर्ने नै भयो, किनभने धेरैजना साथीहरूको चाहिँ इच्छा त्यहाँनिर छ।
हजुर
हामीले ब्याकग्राउन्डमा तपाईँहरू दुईजनाको पृष्ठभूमि फरक फरक हो भन्ने कुरा बुझाइसक्यौँ, होइन? एकजना चाहिँ रियलमा फिल्डमा काम गरेर पोख्त हुनुहुन्छ, उहाँलाई कति भिटामिन हाल्नुपर्छ, कसरी मिक्स गर्नुपर्छ, कसरी रोल गर्नुपर्छ राम्ररी थाहा छ, उहाँलाई पनि थाहा छ, तर गरेर होइन, पढाएर थाहा छ, पढेर थाहा छ, होइन? भनेपछि दुईजना चाहिँ डिस्टिङ्क्ट नै फरक हुनुहुन्छ नि त।
हो,
अब तयारीका क्रम पनि फरक हुने भयो। जस्तै तपाईँ दिनभरि पढाउनुहुन्छ त्यही विषय, मान्नुहोस् तपाईँ सेनिटरी पढाउनुहुन्छ अथवा तपाईँ वाटर रिसोर्स पढाउनुहुन्छ, होइन?
हजुर हजुर हजुर, हो हो
त्यो चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्धित तपाईँ पढाउनुहुन्छ भने तपाईँलाई ती तयारी गर्नलाई अलिकति कम समय लाग्यो होला, किनभने तपाईँ त जान्नुहुन्छ।
हो,
तपाईँले सडकको काम गर्दै हुनुहुन्छ भने त्यो बारेमा तपाईँ बिल बनाउँदै हुनुहुन्छ भने इस्टिमेसन तपाईँलाई कम पढ्नु पर्ला, अरू त पढ्नु त पर्यो।
दिनभरि तपाईँले पनि काम गर्नै पर्यो, तपाईँले पनि काम त गर्नै पर्यो, रोजगारी त गर्न पर्यो।
हो हो।
अब तयारी कसरी गर्ने? तपाईँहरूको फरक फरक होला नि त सो तरिका त, टाइमिङै फरक छ नि। जस्तै उहाँको टाइमिङ लगभग तपाईँको 2-3 बजे छुट्टी हुन्छ कलेज, तपाईँको लगभग बिहान पानी पऱ्यो भने त 2-3 बजेबाट काम सुरु हुन्छ।
हजुर।
अब मेरो केसमा त बिहान 6 बजे पनि काम सुरु हुन्थ्यो, अब
हुनसक्छ।
हुन्छ हुन्छ।
राति 1 बजेसम्म नि काम गरियो होइन। अब मेरो केसमा भन्नुपर्दा चाहिँ काम गर्दै पढ्दा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, तर केही न केही कहीँ न कहीँ रूपमा सकेसम्म दिनमा 1-2 घन्टा भए पनि, अब एकदम व्यस्त छ भने त काम पनि हेर्नु पऱ्यो उता आफ्नो। फेरि कस्तो हुन्छ भन्दा काम गर्दा एउटा तनाव चाहिँ के हुन्छ, अब साइडमा गएन भने अरूको भरमा विश्वास हुँदैन, त्यहाँ क्वालिटी कस्तो गर्यो होइन, क्वान्टिटी के भयो भन्ने मनमा खुल्दुल हुन्छ त्यो। बरु त्यो खुल्दुल भएर 2-4 दिन डिस्टर्ब मेन्टली हुनुभन्दा बरु साइडमा आफूले काम गर्ने। अब साइड जाने बेलामा बरु केही रेकर्डिङहरू छ युट्युबतिर अथवा आफूले कुनै कन्टेन्टको भोइस रेकर्ड गरेर सुन्दै जाने, अथवा बेलुका अब 10 बजे 11 बजे बेलुका आए पनि अब थकाइ लागे त हुन्छ, मान्छेको ज्यान न हो, त्यही पनि त्यो रेकर्डिङहरू सुन्ने। त्यो सुन्दा चाहिँ मेरो अनुभवमा चाहिँ आधी घन्टा 1 घन्टा, अब कसैलाई 1 घन्टा लाग्ला, कोही 15 मिनटमा निदाउला, अब आउँदा बित्तिकै निदाउनु त हुँदैन। त्यो हुँदा चाहिँ त्यो बिचमा टाइममा चाहिँ सुन्दै गयो भने आज त्यही सुन्यो, भोलि त्यसलाई रिपिट गऱ्यो भने 2-4 पटक सुन्दैमा त्यो सबकन्सियस माइन्डमा चाहिँ आफै जाँदो रहेछ। त्यो गयो भने चाहिँ अब केही कुराहरू त याद भयो आफूलाई होइन। मैले त्यो काम गर्दा गर्दै चाहिँ त्यो चाहिँ प्र्याक्टिकली रूपमा अप्नाएँ, जे होस् राम्रै एउटा विधि जस्तो लाग्यो।
भनेपछि यसलाई अहिले यसरी पनि भनौँ, तपाईँ आफै पढ्दै हुनुहुन्छ एउटा कोर्स, तपाईँले आवाज निकालेर पढ्ने, त्यसलाई रेकर्ड गर्ने,
हो
अनि सुत्ने बेलामा त्यसलाई सुन्दै सुन्दै सुत्ने, जसको कारणले गर्दा तपाईँलाई सर्टेन कुराहरू तपाईँ निदाउने क्रममा पनि तपाईँले त्यो याद हुने भयो।
हो, सुन्ने हो, हो
फेरि त्यो बेला याद भएन भने अर्को दिन त्यसरी सुन्ने अथवा फेरि पढ्ने।
हो, फेरि पढ्ने हो। सबभन्दा राम्रो चाहिँ पढ्ने कस्तो लाग्छ भन्दाखेरि अब अहिले विगतको 2 वर्षको क्वेसन प्याटर्न पनि हेर्दा अलिकति थियोरिटिकल सिधै अब what are the factors भन्दा पनि अब कुनै ठाउँमा पुल बनाउँदै हुनुहुन्छ होइन, त्योमा चाहिँ कसरी बनाउनुहुन्छ त, के इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यो इन्भेस्टिगेसनको बारेमा एक्सप्लेन गर्नु भन्ने टाइपको क्वेसन।
केस स्टडी जस्तो।
अनि लास्ट इयर चाहिँ कस्तो क्वेसन आएको थियो भन्दा अब कतै पुल चाहिँ बगायो, त्यो केस स्टडीको बारेमा एउटा टेम्प्लेट बनाउनुहोस्, रिपोर्ट के दिन
ए अँ
रिपोर्ट बनाउनुहोस्।
सक्नुहुन्छ तपाईँले, त्यस्तो एनालिटिकल टाइपको आइरहेछ अहिले।
ए
20 देखि 30 मार्क्स नर्मली आएर, पहिला 10-15 आउँथ्यो भने अहिले 30-40 मार्क्ससम्म पनि आएको छ। त्यही कारणले अब त्यस्तोलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि थियोरिटिकल नलेज त गेन गर्ने, अनि त्यो रेकर्ड गर्ने कुरामा चाहिँ सबै कुरा रेकर्ड गर्दा साध्य छैन नि, टक्क लिने, आफ्नो नोट बनाउने, एउटा कन्सेप्ट मात्र लिने, कन्सेप्ट अथवा कुनै घोक्नुपर्ने टेक्निकल टर्म हुन्छ नि, टिपिकल टर्म।
साध्य छैन नि कहाँ छ।
अब जियोमा पाइल लोड टेस्ट होला, पाइल लोड टेस्टको सर्टेन प्रोसेस होला, सर्टेन लोड लगाउनु पऱ्यो, हो त्यस्तो कुरा चाहिँ त्यो आवाजमा भोइस रेकर्ड गर्ने, त्यो गर्दा चाहिँ उपयुक्त हुन्छ।
तपाईँको तरिका चाहिँ
अब मेरो चाहिँ अलिकति म एकाडेमिक लाइनतिरै आबद्ध भएर मलाई पढ्ने बानी चाहिँ एउटा मेरो थियो। भोलि बिहान क्लास छ, हेर्नु पऱ्यो, त्यो एउटा पढ्न मलाई सजिलो पनि हुन्थ्यो कि रेगुलर बानी छ।
अनि नपढिकन कसरी जानु, त्यहाँ त बेइज्जतै हुन्छ होइन? हो नि त। 40-50 जना पछाडि बसेका छन्, एउटा फ्याट्ट क्वेसन सोधिदिन्छ,
हो
हो हो
ऊ कुन मुडमा आइरहेछ होइन।
हो हो।
म एकचोटि यस्तो भयो क्या, रमाइलो, मलाई पनि पढाउन, म पनि अल्टिमेटली मेरो पनि उद्देश्य एकाडेमिक लाइनमा जानेछ।
हजुर।
यो अहिले त यी सबै टेम्पोररी सबै कुराहरू हुन्, जिन्दगी नै टेम्पोररी भए जस्तै नि। म एकाडेमिक लाइनमा जानेछ, तर मलाई पढाउने मन छ, तर मेरो समय नमिलेर म कलेजमा जान पाइरहेको छैन। एकचोटि त्यस्तै सिलसिलामा अब म पढाउनु पऱ्यो, एउटा कोर्स चाहिँ लिनु पऱ्यो भनेर एउटा पूर्वाञ्चलको कलेजमा गएँ। अब त्यो कलेज क्लासमा जाँदा त अचम्म हुँदो रहेछ। म त तपाईँको त थापाथली पढाए, थापाथलीमा त त्यस्तो हुँदैन थियो, क्लासमा आउँदैन थिए मान्छे, आँखा त चुप्प लाएर बस्थे नि त, होइन,
हो हो हो, एकदम हो।
सुनेर बस्थे नि त।
अँ।
त्यो त सुन्नेवाला छैन। उता कुन दुइटा जिस्किरहेछ, अर्कोले अर्कोलाई के गनिरहेछ, अर्को गेम खेलिरहेछ, अरे क्लास हो कि के भइरहेछ यो भन्ने भयो होइन। अनि मेरो त त्यो के थियो, ट्रायल थियो क्या फेरि।
अहिले हो।
ए
अनि मैले जाने त के थियो भने अब यो यस्तरी त हुँदैन, यो त क्लासै होइन यसो त, अब मैले चाहिँ यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने मलाई चाहिँ आयो।
अनि मैले चाहिँ अब त्यहाँ के गरेँ भने सबलाई हुँदैन यसरी, यो पढ्ने क्लास हो, यस्तो हुँदैन मेरो क्लासमा चाहिँ, तपाईँहरू अरू जे जे गर्नुहोस् गर्नुहोस् भनेर स्ट्रिक्ट भएँ म रिजेक्टेड। अनि कहाँ मान्छन् त साथीहरूले, त्यो आज आएको टिचर को हो थाहा छैन, त्यो हुँदैन है सर भनेर गएर एचओडीलाई भनिहालेछन्। अनि त के के जानु नि, अनि त्यसपछि सक्यो नि मेरो क्लास।
रमाइलो भएछ।
भनेपछि तपाईँ चाहिँ पढ्नु नै हुन्थ्यो रियलमा आफ्ना, अनि सबै त पढाइँदैन नि त फेरि।
पढ्नु। हजुर, सबै त पढाइँदैन। एउटा चाहिँ मलाई सजिलो के हुन्थ्यो भने मैले त अब सबैलाई त भन्न सक्दिनँ सर, thanks भन्नुपर्छ क्या टु एभ्री स्टुडेन्ट मैले जसलाई पढाएको छु र जुन इन्स्टिट्युसनले मलाई मौका दियो। यो लोकसेवामा सब्जेक्टिभ इक्जाममा ग्रुप डी छ, वाटर सप्लाई सेनिटेसन इन्भाइरोमेन्ट। मलाई एउटा सजिलो चाहिँ के हुन्थ्यो भने म पढ्न थालेँ भने ग्रुप डी चाहिँ मैले पढ्नु पर्दैन,
त्यो त लगभग लगभग आउँछ।
यो म पढाइरहेको छु सधैँ 4-5 वर्ष भइसक्यो पढाइरहेको छु, म एकदम कन्फिडेन्स हुन्थेँ र सायद मैले त्यो हेर्नु पनि परेन भनेपछि किन एउटा त्यसको तयारी चाहिँ भइराख्यो। अर्को चाहिँ बिहान 7 बजेबाट 2 बजीसम्म कलेज हुन्थ्यो, अनि पार्ट टाइम गइएपछि त्यो टाइम पछाडि कुनै दिन सधैँ दिन हुन्थेन र मिलाएर त्यसपछि गइन्थ्यो भने मैले चाहिँ मेरो चाहिँ एउटा सेड्युल छ कि म अहिले पनि हेर्दाखेरि यो सानो डायरी बोक्छु, भोलि के गर्ने भनेर जेनरली अथवा बेलुका के गर्नु म टिप्छु त्यसमा। म राति सुत्दा बिहान भोलि उठ्नु पऱ्यो, बिहान चाहिँ फर इक्जाम्पल ल वाटर सप्लाईको 2टा न्युमेरिकल गर्छु, इस्टिमेटिङको थ्योरी हेर्छु, अनि जिकेको एउटा पोर्सन हेरौँ भनेर एउटा टाइट सेड्युल बनाउँथेँ। त्यो सेड्युल नाम निकाल्दासम्म कहिले मिट चाहिँ हुन सकेन, अलिक बढी नै राख्थेँ कि। अनि त्यस पछाडि अब कलेजमा पनि ब्रेक भएको बेलामा जाने पढिहाल्ने, अनि घर आएपछि पनि अलिकति त्यो मैले त भ्याउनु पर्ने छ नि त मेरो सेड्युल त, त्यो भ्याइएन भने अर्को दिन खप्टिनेवाला छ, त्यो त सेड्युल हुन्थ्यो एउटा। अर्को चाहिँ जस्तो सरले पनि जोड्नुभयो कि 2 वर्षबाट क्वेसन प्याटर्न अलिकति फरक भन्नुभयो नि, त्यसको लागि चाहिँ मैले चाहिँ आफूले एआई टुल पनि युज गरेको। जस्तो पढ्दै गर्दाखेरि कुनै कुरा कन्फ्युज भयो, बुकहरू पनि यसो हेऱ्यो कहिले बुझिँदैन नि, बुकमा त के हुन्छ टक्क थ्योरी भनेको एउटा इक्जाम्पल होला, अनि मैले चाहिँ एआई टुलमा चाहिँ यसको बारेमा मलाई बुझाइदिएँ भनेर भनेपछि उसले क्लियर पारिदिन्थ्यो, त्यो एउटा एआई टुल युज गरियो। र अर्को जस्तो कुनै कुरा अलिक डिबेट कुराहरू पनि हुन्थ्यो, दुई ठाउँमा एउटै कुरा अर्को ठाउँमा अर्को लेखेको छ अर्को लेखेको छ भन्ने पनि हुन्थ्यो। सो त्यस्तो कुराहरूमा चाहिँ नेपाली डाटाहरू हुन् भने गभर्मेन्ट अफ नेपालको वेबसाइटहरू चाहिँ म फलो गर्थेँ।
ए वेबसाइटै बरु जाने हेर्ने।
वेबसाइटमा हेर्ने, त्यहाँ भयो भने के भयो वेबसाइट आधिकारिक हो, अथवा चाहिँ जस्तो नेपाल सरकारका कुनै यो बुलेटिनहरू अथवा प्रकाशनहरू हुन्छन् भने त्यो सबभन्दा आधिकारिक त्यही नै हो। त्यस्तोमा हेर्दा त्यो हेऱ्यो भने के भयो भने कन्फ्लिक्ट पनि नहुने। अब अर्को चाहिँ मेरो अर्को एउटा राति सुत्दा चाहिँ मैले सधैँ के गर्थेँ भने त्यो त्यति यादै त भएन होला त्यसबाट, जस्तो नेपालको इतिहास भनेर चाहिँ आउँथ्यो भने त्यसलाई यसो ल्यापटपमा बजाउने, त्यसलाई प्ले गऱ्यौँ। अनि सुत्ने बेलामा के हुन्थ्यो भने माइन्डमा पनि कतै कतै बसिरहेको हुन्थ्यो, यो मैले पढ्नुपर्ने छ युट्युबतिर लगाउने
युट्युबतिर हुन्छ नि त्यो विश्व घटना के के भन्ने जस्तो
त्यो
हो त्यस्तो
खालको च्यानलहरू।
पनि हुन्छ। हजुरको युट्युबमा अहिले थुप्रै च्यानलहरू छ, मजाले सर्च गरेर कुनै एउटा टपिकको पनि सब टपिक चोइस गरेर हान्यो भने त्यो आइहाल्छ।
हो
त्यो आफूलाई काम लाग्ने चाहिँ सेलेक्ट गरेर डाउनलोड गरेर राख्ने।
हो सिलेक्ट गरेर हो
अफलाइन हुँदा पनि त चलाउनु पाइयो, अब त्यो अनलाइन मात्र भएर पनि भएन।
अफलाइनको त किन महत्त्व छ भने त साइडतिर जाँदाखेरि त
साइडमा डाटा छैन हो
हो, धेरै महत्त्व हुन्छ मेरो लागि चाहिँ।
तपाईँलाई त अफलाइनको मतलब छैन, जहीँ चलिरहेछ होइन।
हो
भनेपछि यहाँ डिस्टिङ्क्ट फरक फरक चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड अथवा चाहिँ एउटा सोच नै फरक हुन्छ नि
फरक देखियो हो
हो, एकदम।
मान्छेको। अब साइडको कुरा गरौँ न, साइडमा त तपाईँ एकाडेमिकमा हुनुहुन्छ, एकाडेमिकमा जाने हो, चिया खाजा खाने हो, चिया हुँदैन नि त साइडमा त,
हो,
अरू नै कुरा हुन्छ होइन।
फरक छ
त्यो खाने नखानेमा पनि फेरि त पढ्नु छ
हो,
होइन, थाकाइ हुन्छ। जस्तै दिनभरि तपाईँको चाहिँ एउटा कुनै चाहिँ काम भयो, बेलुका सबैजनाले चाहिँ खाने निर्णय गरे, आफ्नो चाहिँ पढ्नु छ, खायो भने 2 दिन हान्छ त्यसले।
हो,
कसैको त खाने नै, अब उहाँको खाने बानी छ कि छैन मलाई थाहा भएन, तर खायो भने त हान्नु त हान्छ नि त
हो हान्यो हान्यो
हो,
होइन। यस्ता च्यालेन्जेसहरू डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जेस छन् क्या।
हो
एकाडेमिकलाई कम्पेरिटिभली पढ्नलाई चाहिँ धेरै नै सजिलो हो
सजिलो
हो,
र एकाडेमिकमा भएका मान्छेहरूले धेरैले नाम निकालेका छन्।
छन् छन् छन्
मेरै थापाथलीमा हामी एउटै रुममा बस्थ्यौँ क्या होस्टलमा, मेरो साथी जगन्नाथ खनाल, अहिले उसले रुड्कीबाट भर्खर यो उसमा वाटर रिसोर्समै गरेर आयो, सिँचाइमा छ क्या।
हजुर ए ओके, हजुर।
उसले पनि पढाउँथ्यो क्या, कलेजहरूमा पढाउँथ्यो, फ्याट्ट नाम निकाल्थ्यो। त्यो चाहिँ अलिकति सजिलो छ।
सजिलो छ। मेटेरियलको पनि सजिलो हुन्थ्यो। जस्तो मलाई कुनै कुरा न्युमेरिकल पढ्नुपर्ने छ, जस्तो पढ्दा पढ्दा सोइल मेकानिक्सको मसँग मेटेरियल छैन हो भने लाइब्रेरी छ नि त मसँग त, कलेजमा गयो लाइब्रेरीले मलाई बुक दिन्छ, अथवा चाहिँ विद्यार्थीहरू छन्, विद्यार्थीहरूलाई मैले एकदम योपालि अब फ्रेङ्कली भन्दै गर्दाखेरि अब कति कुराको नोट हुँदैन आफूसँग, किन धेरै वर्षबाट म त एउटा विषय पढाउन थालेको छु, अनि फोन गरेर तिमीसँग चाहिँ यसको नोट छ भने मलाई पठाइदेऊ भन्ने, त्यो एउटा एक्सेस चाहिँ हामीसँग एकदम साइटवालाहरू उहाँहरूलाई समस्या भयो छैन नि त, त्यो अफलाइन भिडियो नै एकदम उहाँहरूको लागि हेल्पफुल छ।
हो।
हामीलाई त अब कलेजमा लाइब्रेरी छ, अनि अरू अरू मेटेरियल छन्, उसै परे त पढाउने सर पनि छन् क्या अर्को विषयको छन् छन्
छन् नि, धेरै छन् नि नेटवर्क। अथवा यो कलेजमा पढाउँछु भनेर चाहिँ अर्को कलेजको टिचरहरूसँग पनि एक्सेस हुन्छ।
हो। होइन, म त्यही पढ्दै गर्दाखेरि पनि कन्फ्युज भएको कुराहरू यसो सरहरूलाई सोध्थेँ, सर अलिक बुझेन यसो भनिदिनु भन्थेँ, उहाँहरूले मलाई यसो यसरी हेर न यो आउन सक्छ अथवा यो भने त्यो चाहिँ एकदम सजिलो छ एकाडेमिक एक्सेस।
अब तपाईँसँग भएको चाहिँ रियलमा आँखाले देखाएको छ, त्यो खासै पढिरहनु पर्दैन, ज्याम कि ज्याम लेख्न मिल्यो नि त होइन।
होइन त्योमा
अब ड्रेन कसरी चाहिँ तपाईँको चाहिँ एकदम बेस्ट ड्रेन हिली रोडमा तपाईँले चाहिँ यो खालको एलिभेसन छ अनि बेस्ट ड्रेन चाहिँ तपाईँले कुन खालको डिजाइन गर्नुहुन्छ भनेर फ्याट आइदियो।
हो, अब जस्तै
अब किन धेरै
आएकै थियो नि त्यो क्वेसन त,
हो त्यस्तो क्वेसन पनि
आएको थियो?
त ठ्याक्कै आएको थियो, ठ्याक्कै।
लो ल म पनि क्वेसन बनाउन सक्ने भइसकेको छु अरे के।
अनि त्यस्तो जस्तै अब मैले सडक विभाग अन्तर्गत रोडमा बढी काम गरेँ होइन, रोडमा अलिअलि अब ब्रिज त धेरै हेर्न नपाए पनि जे होस् बेसिक नलेज चाहिँ भयो। अब त्यो जस्तै अघि मैले भने ब्रिजको क्वेसन कसरी फेलर हुन्छ के भयो भन्दा अब हाम्रो त्यहाँ एउटा ब्रिजै फेलर भएको थियो कि त्यो काम सकाइसक्यो, गाडी पनि हिँडिसक्यो, तर अब माथि डेब्रिज फ्लो धेरै भएर त्यो रिटर्न पिरियडभन्दा बढी आएछ कि सोचेको भन्दा।
काम गर्दा गर्दै
त्यो लगिदियो, मलाई त सजिलो भयो नि त, ठ्याक्क मैले त त्यही केस स्टडी उतारिदिएँ मैले, सोल्युसनहरू सबै सजिलो भयो।
ए त्यो त तपाईँको त कुना कुनामा ढुङ्गा कहाँ थियो पनि थाहा भयो छ नि त, हेरिरहेको छ नि त ढुङ्गा चाहिँ
हो हो
हो,
कुन एङ्गलबाट कहाँ गएर थुप्रिन्छ होइन।
हो,
त्यो तपाईँको चाहिँ पानी त्यो बाढी चाहिँ हामीले गरेको क्यालकुलेसन अथवा यति वर्षको हामी हेर्छौँ भने कति वर्षको हेर्छौँ, मैले बिर्सिसकेँ,
हामीले 100 वर्ष रिटर्न
सही गर्छ हामीले
100
पिरियड हेर्छ।
हेर्छ, बढी आयो।
वर्षको हेर्छौँ, त्यो 100 वर्षभन्दा बढी आयो बाढी होइन अस्तिको साल।
हो
अब बढी आयो भने के हुन्छ त रहेछ त भन्दा कतातिर जाँदो रहेछ खोलो होइन, सम्म थाहा भयो नि होइन।
हो
त्यो रियलमा हेरेको त्यो एउटा मजा हुन्छ। र यो मलाई यो चेन्जेसको कुरामा एकदम मलाई मजा लाग्यो क्या। जस्तै अहिले नेपालमा धेरै कुराहरू चेन्जेस भइरहेछ क्या। जस्तै अहिले फास्ट ट्र्याकबाट जसरी टियुले चाहिँ खोलिरहेछ नि, यसमा पनि मैले सुनिरहेको छु अब एक्जाम दिनुभन्दा पनि बढी चाहिँ प्रेजेन्टेसन र रिसर्चको मार्क्सहरू होइन, उसको चाहिँ पब्लिकेसनको मार्क्सहरू अनि उसको प्रेजेन्टेसन, उसको चाहिँ स्किलहरूको चाहिँ बढी जजमेन्ट हुन्छ अरे।
हो
जस्तै बिहान मात्रै मैले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको रजिस्टर खुलेको रहेछ
हो, हजुर, आज खोलेको छ।
होइन,
हो
हो,
यसो हेरेको मलाई पो मिल्ने मिल्ने जस्तो लागिरहेको क्या, अप्लाई गरिदिउँ कि जेसी होइन, के एप्लाई गर्नु त छान्ने नछान्ने उनीहरूको कुरा नि, हामीलाई के मतलब।
पाइयो नि एप्लाई गर्न त पाइयो। त्यहाँ क्राइटेरिया छ नि त, के के छ मिट गर्नु पऱ्यो भन्ने पो त हो,
मिट हुनु पऱ्यो, भोलि चाहिँ मान्छे ठिक हुन नै पऱ्यो, कम्पिटेटिभ एक्जाम हो, अरूले पनि त हुन पऱ्यो।
पऱ्यो।
नेपाल इन्जिनियरिङ काउन्सिलको रजिस्ट्रार जस्तो पोजिसनमा चाहिँ देशमा इन्जिनियरिङ शिक्षा अथवा यो प्रोफेसनमा धेरै चेन्ज गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ क्या। अनि यस्तो हेर्छु सबै मिल्छ यार, 10 वर्ष अनुभव सम्बन्धितमा 10 वर्ष पुग्छ, ब्याचलर मात्रै छ होइन।
ब्याचलर मात्रै भनेको छ। हजुर,
त्यसपछि तपाईँको 5000 शब्दमा तपाईँको चाहिँ आफ्नो कार्ययोजना बिजनेस प्लान चाहिँ पेस गर्नुपर्ने, एमबिए पढेको छ, ए त्यो बनाउनु के
हो,
त्यो पनि मैले
ठुलो कुरो भयो होइन। अनि समस्याहरू एकदम धेरै नजिकबाट हेरिरहेछ, किनभने यो बेथा पेजमा यति समस्या आइरहेको हुन्छ काउन्सिलको विषयमा,
हजुर,
त्यो पनि एउटा राइट।
सबै थाहा छ, पब्लिकली प्रेजेन्ट भइरहेको छ सब। आफूलाई त अब म रजिस्ट्रार हुनु पऱ्यो भन्ने लाग्यो क्या। बिहान है 1 घन्टा हेर्नु मान्छे त्यत्तिकै खुसी हुन्छ क्या लाग्यो।
हजुर,
अब त्यसपछि हेर्दा चाहिँ अनि म 47 साले
हजुर,
ट्याक्कै क्यालकुलेटर हाने 35 वर्ष पुग्यो, 35देखि 60 लेखेछ, कति लेखेछ होइन।
पुग्यो। ए 35 पनि छ होइन प्लस। हजुर, हजुर, हजुर,
है पछि एकजना छ क्या, वाइफसँगै डिस्कसन गरेँ, यो यस्तो रहेछ, हुन त यो राजनीतिक नियुक्ति जस्तो हुन्छ, ठिक छ, आफ्नो राजनीति केही पनि छैन, एप्लाई गरिदिउँ कि के गरौँ भनेको। उसले पढ्यो, अब पढ्दा 35 पुरा भएको लेखेको छ नि त भने, म त पुरा त भइसकेको छैन।
ए ओके,
महिनाले फरक पऱ्यो।
पऱ्यो लाग्दैन भएन नि त, पुरा त हुनु पऱ्यो।
उसले त्यसो भनिसकेपछि मलाई लाग्यो क्या, ला रजिस्टर भइसक्यो, हातबाटै गयो जस्तो लाग्यो क्या। कहिलेकाहीँ जिन्दगीमा यस्ता कुराहरूले पनि खुसी दिन्छन्, एक घन्टा भए पनि खुसी भयो नि, के मतलब त होइन, होइन मजा पर्ने।
त्यो हो, त्यो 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 हामीलाई पनि कहिलेकाहीँ यसो लोकसेवा पढिरहेकोलाई भ्याकेन्सी खुल्यो, सिट धेरै भयो, खुसी भइन्छ नि, ओहो खुल्यो यो पालि चाहिँ यति रहेछ, यो फलानोमा यति, हाइवेमा यति, सेनिटरीमा यति, इरिगेसनमा यति, जेनरलमा यति, भ्याकेन्सी खुल्यो भने एकदम खुसी लाग्थ्यो नि, निस्किन्छ कि जस्तो पनि लाग्ने क्या।
खुसी हुन्छ।
त्यो सबै मिलिरहेको क्या, 10 वर्ष अनुभवको नि के को नि के होइन, मेरै लागि पो भ्याकेन्सी निकाले हो कि जस्तो क्या। त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ कुनै कुनै संस्थाहरूले स्पेसल मान्छेको लागि स्पेसल चाहिँ भ्याकेन्सी निकाल्छ नि।
हुने हो त।
हुन चाहिँ आफूलाई थाहा छैन कसले निकालिरहेछ भ्याकेन्सी, तर मेरै लागि निकाले हो यो भ्याकेन्सी जस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ भ्याकेन्सी हेर्दाखेरि।
त्यो प्राइभेटमा हुनसक्छ, अब त्यसमा चाहिँ अलि मिलेन त्यो काउन्सिलको केसमा चाहिँ।
त्यो होइन, यसमा भने होइन, मैले भनेको कुनै कुनै त्यस्ता संस्थाहरूमा पनि कहिलेकाहीँ चाहिँ त्यो म्यानिपुलेटेड भ्याकेन्सीहरू पनि हुन्छन् क्या।
अँ हुनसक्छ।
हुन्छ। हो।
नेपाल हो, चल्छ धेरै कुरा। हामी कता कता हरायौँ, मैले मेरो गफ सुनाएँ त जत्मा।
हजुर।
हामीले अब तयारी गर्नै सिकाउनु पर्ने भयो। अनि तयारी गर्न सिकाउने क्रममा म वास्तवमा आजसम्म एकचोटि पनि लोकसेवाको फर्म भरेको छैन। फर्म भरेको छैन भनेपछि त जाँचै दिएको छैन, केही पनि त्यो प्रोसेस मलाई केही पनि थाहा छैन। यसको मेरो एउटा क्लियर माइन्डसेट के हो भने, मलाई ठ्याक्क लोकसेवा खुल्ने ओर्ने टाइम हामी पास आउट भएपछि हुनुभन्दा अगाडि नै म म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्न थालेँ। त्यहाँ मेरो स्यालेरी राम्रो थियो। लोकसेवा खोलो, साथीहरूले भर्ना त भने, अनि मैले तलब कति हुन्छ भनेर सोधेँ, त्योभन्दा राम्रो अहिले छ मेरो, होइन। अनि के हो यो भन्ने मैले बुझ्दाखेरि अब म काठमाडौँ बेस भएर बसिरहेको थिएँ, कता जानुपर्छ। अर्को कुरा चाहिँ मलाई अर्को के पनि लाग्यो भने म बिजनेसतिर अलिकति मलाई चाहिँ मतलब छ। यसमा मैले जोड्न खोजेको चाहिँ मसँग अनुभव छैन, मैले त जानेकै छैन, होइन, क्लियर कुरा त्यही नै हो। त्यो भएपछि पढ्ने कुरामा पनि त डिफ्रेन्ट खालका क्वेसन सेटहरू आउँछन्। के भन्नुहुन्छ तपाईँहरू, फर्स्ट पेपर सेकेन्ड पेपर भन्नुहुन्छ, त्यसपछि इन्टरभ्यू, तिनवटा फेज हुन्छ होइन। त्यो फर्स्ट पेपर चाहिँ मैले बुझेको चाहिँ एमसिक्यू हुन्छ, अब्जेक्टिभ।
हो हो हो।
एमसिक्यूको लागि डिफ्रेन्ट तरिकाले एमसिक्यूहरू गरिरहेको हुन्छन्। कोही फिजिकल्ली चाहिँ टिक लाएर इन्स्टिच्युटमा गएर, कसैले अनलाइनमा एमसिक्यू टेस्टहरू गरिरहेको हुन्छन्। यो कुरा चाहिँ हामीले जानेको चाहिँ हामीले पनि एउटा प्लेटफर्म क्रिएट गरेका छौँ, तपाईँहरूले प्रयोग गर्नु भएन भयो भएन थाहा भएन, तर हामीले चाहिँ एमसिक्यू अनलाइनमा प्रोभाइड गर्ने मेरो talent.com भन्ने हाम्रो बेथाकै आफ्नै प्लेटफर्म हो, त्यो गरेका छौँ। त्यो एमसिक्यूहरू कतिको इफेक्टिभ हुन्छ अनलाइनमा गर्दा?
अब सरले भन्नुभयो, सरको त्यो पेजबाट र मेरो ट्यालेन्टको ऊबाट त्यसमा पनि मैले अलिकति दुई चार पटक प्रयोग पनि गरेको थिएँ, राम्रै लाग्यो जे होस् त्यो पनि इफेक्टिभ हुन्छ, अनलाइन पनि इफेक्टिभ हुन्छ। आफूले पोजिसन कहाँ छु भनेर थाहा पनि हुन्छ कि त्यसले। जस्तै एमसियु गरेर अब जस्तै हजुरको साइडमा हालिदिनुहुन्छ, मानौँ अब 100मा मैले 60 मिलाएँ भनेपछि त म त्यो रेन्जमा आएको छैन भन्ने हो नि त।
छैन।
अब मैले त्यसपछि अलिकति एक दुई हप्ता मिहिनेत गरेर फेरि अर्को पालि ट्राई गरेँ त्यसलाई, फेरि मैले 80 ल्याउँला, हो अब चाहिँ मेरो रेन्ज नजिक नजिक आयो है, अब चाहिँ मैले अलिकति पढाइ पुग्न थाल्यो है भन्ने रेन्ज थाहा हुन्छ।
हो
त्यही भएर अब फिजिकल्ली अनलाइन, अब सबै फिजिकल्ली पनि पोसिबल हुँदैन, अहिले त हाम्रो धेरै त अनलाइनै हो।
फेरि तपाईँ साइडमा भएको मान्छे अब कसरी
हो, म त झन् त्यो त मलाई त झन् अनलाइनै हो हेर्नु, अनलाइनै, अब अनलाइन बाहेक त मलाई खासै उपाय नै थिएन कि,
हो
उपाय नै छैन।
किनभने अब मुस्ताङ जस्तो दूर दराजमा कहिले त त्यही अनलाइन पनि त्यो नेटै नहुने, अब 4-5 दिन त नेटवर्क बिना पनि बसेँ म, फोनको नेटवर्क बिना पनि होइन, त्यस्तो समस्या पनि आउँछ।
हो
ए तपाईँ तयारी गर्दा मुस्ताङमा हुनुहुन्थ्यो?
हो, म मुस्ताङमा थिएँ।
हो, ए जहाँ बसेर पनि तयारी गर्न सकिने रहेछ।
सकिन्छ। हो
अनि तपाईँले क्लासहरू लिने ओर्ने कुरा चाहिँ
होइन, मैले क्लास चाहिँ केही लिएन त्यस्तो, मैले सेल्फ स्टडी नै हो।
मेटेरियल हुनु पऱ्यो, कन्टेन्ट हुनु पऱ्यो, सेल्फ स्टडी गर्नु पऱ्यो।
हो हो।
बसन्त सरको केसमा चाहिँ त्यो एमसिक्यू प्र्याक्टिसहरू अथवा चाहिँ यो यस्ता खालका कन्टेन्टहरू क्लियरली भनौँ न, यो त मेटेरियल त हुन् नि, हामीले बुक पढ्ने कि बुक पढेर एउटा क्वेसन छानेर त्यहाँबाट प्र्याक्टिस गर्ने कि तपाईँले मोबाइलमा प्र्याक्टिस गर्ने भन्ने नै होला नि त, के हुँदो रहेछ?
हो। त्यो मेरो केसमा पनि एकदमै इफेक्टिभ भयो त्यो सेटहरू गर्ने।
म पनि अलिकति फिजिकली भन्दा अनलाइन नै बढी प्रिफर गर्थेँ, किनभने फिजिकली जस्तो उहाँको केसमा, सरको केसमा त पोसिबलै थिएन काठमाडौँमै, हामी अलिकति बढी फिजिकली यहाँ इन्स्टिट्युसनमा। म घरबाट इन्स्टिट्युसनमा पुग्न मलाई आधी घन्टा लाग्छ, आउने बेलामा आधी घन्टा लाग्छ। त्यो बेलामा त म 3टा सेट गर्थेँ, त्यो एउटा हुन्थ्यो। त्यसले एउटा मलाई गरेको फाइदा के हो भने जस्तो म सल्भ गर्दै गर्दाखेरि अघिल्लो हप्ता चाहिँ मैले जस्तो फर इक्जाम्पल कङ्क्रिट टेक्नोलोजीको कुनै क्वेसन मजाले गरिरहेको थिएँ, यो हप्ता मलाई आएन, म अड्किएँ क्या, सामान्य क्वेसनमा म अड्केँ भनेपछि मेरो तयार त मेरो रिभिजन त ल्याकिङ रहेछ, यो मैले पढ्नुपर्ने एउटा त्यो एकदमै हेल्प देखिन्थ्यो। इन्डियन साइटहरू पनि युज गरेको हो मैले, जस्तो इन्डिया बिक्स इक्जाम हेर्दाहरूमा पनि त्यो युज गरियो। अब अर्को चाहिँ नि जस्तो त्यसको अर्को एउटा के भने कहिलेकाहीँ नयाँ क्वेसनहरू देखिन्थ्यो क्या, नयाँ क्वेसन देखियो भने चाहिँ यो
नयाँ क्वेसन भेट्दाखेरि चाहिँ मजा आउँछ अरे क्या।
हो
एकजना साथीले भनेको, हामी चाहिँ किनभने यो क्वेसन बनाउने कुरामा हामी डिफ्रेन्ट डिफ्रेन्ट तयारी गर्दै गरेका, नाम निकालेका विभिन्न मान्छेसँग बसेका छौँ क्या।
हजुर
अनि उहाँहरूले भन्नुभएको चाहिँ के भने इन्डियन साइडहरूमा त सबै फ्रीमा एक्सेस
छ छ
हो छ।
छ, तर के छ कन्टेक्स्ट इन्डियन छ
छ हो हो
होइन। इन्डियन कन्टेक्स्टले त फेरि त काम गर्दैन।
गर्दैन।
अर्को कुरो त्यहाँनिर चाहिँ होइन थ्योरिटिकल जुन किताबमा हुने ज्ञान प्रिन्सिपलवाला त ठिक छ, तर कन्टेक्स्टवाला छैन त्यहाँ होइन।
नेपालका कोडका कुराहरू चाहिँ छैन।
त्यो कुराले गर्दा नेपालीकै चाहियो। अर्को कुरा चाहिँ नयाँ क्वेसन, जस्तै अहिले जस्तै प्र्याक्टिकल्ली मान्छेहरू चाहिँ क्वेसन सोध्न थाल्यो नि, त्यो कुरामा चाहिँ नयाँ नयाँ क्वेसन आउन थाल्यो बजारमा, अनि त्यो चाहिँ मजा आउँछ अरे क्या हेर्दाखेरि, यसमा चाहिँ नयाँ रहेछ भनेर त्यो भन्नुहुन्थ्यो।
हो त्यो चाहिँ एकदमै एकदमै त्यो फ्रुटफुल नै हुन्छ, नयाँ क्वेसन आउँदै गर्दाखेरि पनि भयो। तर यसमा चाहिँ थोरै मैले अलिकति फोकस चाहिँ कसरी गर्नु खोजेको भने अब्जेक्टिभ स्क्रिनिङ चाहिँ हो, आफ्नो लेभल चाहिँ थाहा हुन्छ, पोजिसन चाहिँ, तर क्वेसनै पढेर एउटा क्वेसनै पढौँ, क्वेसनै प्र्याक्टिस गरेर चाहिँ म नाम निकाल्छु भन्ने चाहिँ त्यो चाहिँ मलाई मेरो केसमा चाहिँ अथवा अहिलेको यो पछिल्ला क्वेसनहरू आयो नि त्यो क्वेसनमा चाहिँ क्वेसन धेरै पढौँ, धेरै बुक हेऱ्यौँ भने चाहिँ त्यो त्यति हेल्पफुल चाहिँ देखिएन।
हो, मैले बसन्त सरकोमा एउटा जोड्न खोजेँ है।
यस्तो थाहा
अहिलेको त्यही 2 वर्षको प्याटर्नमा चाहिँ एमसिक्युजमा पनि पहिला त अब हाम्रो अब बुकको नाम लिउँ होला होइन, फरक नपर्ला राइटरहरूको नाम लिँदा त।
ए गजब नि उहाँहरूको चाहिँ हाम्रो चाहिँ श्रद्धेय गुरुहरू
अब हाम्रो हो, अब हाम्रो
हो हो
हुनुहुन्छ होइन, डी प्रसाद हुनुहुन्छ,
गुरुहरू हुनुहुन्छ। हो
हो
हाम्रो आरके सर हुनुहुन्छ होइन।
आरके श्रेष्ठ, जनकराज
हो
आरके सर त हाम्रोमा आइ पनि सक्नु भएको छ होइन।
पन्त दाईको छ, जनकराज पन्त दाईको छ। हजुर
हो, भनेपछि उहाँहरूको त किताब सबैले जानेकै हो,
हो हो।
हजुर हो हो
पढाया हो।
मैले चाहिँ त्यहाँ थोरै के जोड्न खोजेँ भन्दाखेरि जस्तै टी प्रसाद सरको, आरके सरको, हाम्रो जनकराज पन्त दाईको, अनि अहिले चाहिँ अब सुनिल कुमार शाह उहाँको पनि राम्रै छ बुक होइन।
सुनिल शाह, सुनिल शाह
उहाँहरूको नेपाली कन्टेक्समा हेर्नु पऱ्यो भने यो बुक हेर्दा राम्रै फलदायी नै हुन्छ। तर अहिले रिसेन्ट 2 वर्षको प्याटर्न हेर्दा चाहिँ लगभग 50% अनसी नै आइरहेछ क्वेसन अब्जेक्टिभमा पनि।
हो
पहिला चाहिँ डिटो बुकको कपी हुन्थ्यो इन्डियन साइडबाट, आर एगर अथवा गुप्ता एन्ड गुप्ता, अब कुनै इन्डियन राइटरबाट नेपाली राइटरबाट कपी हुन्थ्यो। अहिले चाहिँ यो 2 वर्षको प्याटर्नमा अलिकति जे होस् 20-22वटा क्वेसन 50वटा सोध्छ टेक्निकल एमसिक्यू, त्यसमा चाहिँ नयाँ आएको छ।
हो हो
त्यसको लागि चाहिँ मलाई चाहिँ के फाइदा भयो भन्दा मैले चाहिँ इन्डियाको युट्युबमा छ एउटा अनएकाडेमी भन्ने छ, त्यहाँ गेट र इएससीको पनि पढाइ हुन्छ, प्लस वाइफाई स्टडी भन्ने छ।
अनएकाडेमी।
त्यो दुईवटाबाट मेरो सिलेबसमा के छ त टपिक त्यो हेर्ने, अनि मैले भने नि अफलाइन डाउनलोड हान्ने, फुर्सद पायो बेला टक्क कन्सेप्सुअल नोट बनाउने कि। अनि त्यो नोट बनाउँदा बित्तिकै मेरो यतापट्टि क्वेसन 70 to 80% आफै मिल्थ्यो।
मिल्थ्यो।
3-4 पेजको नोट हुन्थ्यो मसँग एउटा च्याप्टरको लागि, त्यसले मेरो 70-80% मिल्थ्यो कि।
माइन्ड म्याप टाइपको।
एउटा अब एकदम सर्ट नोट टाइपको भनेर राखेको हुन्थेँ मैले, गाह्रो हुने कन्सेप्ट टक्क बुझ्ने। त्यही भएर अहिले कन्सेप्सुअल क्वेसनमा चाहिँ मलाई एकदम फाइदा भयो त्यसले।
तपाईँको त फुल तपाईँ अनलाइनबाटै तयारी गरेको, त्यो पनि फ्री रिसोर्सेसवाला पर्नु भएछ होइन।
हो हो
हो एकदम।
त्यो मैले क्लास लिइनँ।
तपाईँले चाहिँ क्लास लिनुभयो के भयो?
अब म त अब होइन होइन यहाँ कस्तो भयो भने त्योभन्दा नि म चाहिँ अब लोकसेवा क्लास पढाउँथेँ क्या, इन्स्टिट्युसनमा गएर पढाइन्थ्यो, म क्लास चाहिँ दिइनँ।
आफै पढाइरहेको मान्छे कसलाई पढा भन्दै जानु। त्यही बेलामा तपाईँ लोकसेवा तयारी कक्षा पढाइरहनु भएको छ अर्को इन्स्टिच्युटमा।
म क्लास कुनै एउटा इन्स्टिट्युसनमा म आउँदथेँ, म आफै पनि दिइरहेको थिएँ, म पढाउँथेँ।
तपाईँ आफू तयारी आफू पनि दिइरहनु भएको छ, आफ्नो विषय पढाउनु त पाइहाल्यो नि, पढाउनु त हो नि, त्यो पनि ठिक हो।
अब त्यो आफ्नै आफ्नै विषय पढाउँथेँ मैले। हो
अब हामीले अब सब्जेक्टिभमा जानु पऱ्यो। सब्जेक्टिभमा जाँदाखेरि अघि तपाईँहरूसँगको डिस्कसनमा हामीले जानेको चाहिँ त्यो कन्सेप्ट क्लियर भएको र प्र्याक्टिकल्ली एनालाइटिकल क्वेसनहरू त्यस्ता खालको आउन थालेका छन्।
त्यसको लागि तयारी गर्नु पऱ्यो र त्यसको चाहिँ बेस नै राम्रो हुनु पऱ्यो,
पऱ्यो पऱ्यो।
हो।
होइन? त्यो त भर फर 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 किताब पल्टाएर चाहिँ हुनेवाला छैन, किनभने टफ एक्जामिनेसन हो। त्यसलाई कसरी बुझौँ अझै हामी?
अब सब्जेक्टिभको केसमा भन्ने हो भने चाहिँ मैले चाहिँ आफूले चाहिँ अलिकति बढी फोकस के गरेको भने लोकसेवाको क्वेसन प्याटर्न चाहिँ ठ्याक्कै डिटरमाइन हुँदैन। कुनै पालि न्युमेरिकल बढी आउँछ, कुनै पालि न्युमेरिकल नआउनु पनि सक्छ। मेरो चाहिँ एउटा मैले के गरेको थिएँ भने मैले एभ्री सब्जेक्टको टेक्स्ट बुकहरू राखेर न्युमेरिकलको एउटा नोट जस्तो बनाएको थिएँ कि फर्मुलाहरू टिप्ने अनि न्युमेरिकलहरूको चाहिँ आयो भने म यसरी गरौँला भन्ने मसँग एउटा जो सरले भन्नुभयो नि 4-5 पेजको माइन्ड म्याप भनेर नाम राखेको थिएँ मैले त्यसलाई। प्रत्येकको माइन्ड म्याप भने एक पेजमा त्यो रिभाइज हुन्थ्यो मेरो, त्यो हिसाबको बनाएको थिएँ। र अलिकति यो क्वेसन प्याटर्नहरू चाहिँ केस स्टडी टाइपको आउन थाल्यो भनेपछि नेपालका जुन प्रिभेलिङ एक्टहरू छन् नि, जुन जस्तो ट्रान्सपोर्टेसनकै केसमा नेपाल रोड स्ट्यान्डर्डलाई अलि डिटेलमा पढिदिने, ट्रान्सपोर्टेसनको क्वेसन आयो भने चाहिँ Nepal according to Nepal road station 2070 भनेर जोडिदियो भने त्यो लेखिदियो भने चाहिँ एउटा त्यो भयो। अर्को जस्तो स्ट्रक्चरकै क्वेसनहरू आयो भने एनबिसी कोडहरू चाहिँ मैले हेरेको थिएँ कि एनबिसी कोड हेरेँ, एनबिसी कोड हेऱ्यो भने अलिकति बुझ्न पनि सजिलो हुने, अनि त्यही क्वेसन लेखिदियो भने नम्बर पनि स्कोरिङ पनि होला जस्तो लागेर त्यो गरेको थिएँ। अब नोट चाहिँ मैले बनाइनँ, त्यसरी लाइन टु लाइन नोट बनाइनँ। अनि कन्फ्युज भएको कुराहरू चाहिँ यसो हेर्ने, बुकमै हाइलाइट गर्ने,
बुक पढ्नु पर्यो, गेस पेपर होइन।
हो टेक्स्ट बुकमै पढ्ने भएको थियो।
हो, सकेसम्म सब्जेक्टिभमा चाहिँ ब्याचलरमा जुन हामीले स्ट्यान्डर्ड बुक पढिन्छ नि त्यसलाई नै फलो गर्दा राम्रो हुन्छ। त्यसबाट कतिपय कुरा हामीले जानेको हुन्छ नि, जस्तै सिम्पल अब सोइलको डेफिनेसन भनौँ, फाउन्डेसन टाइप सब भनेको नर्मल जानेको हुन्छ होइन। अब त्यो चाहिँ त्यो जानेको कुरालाई नोटमा लेख्नु परेन कि, आफूले जाने सधैँ देखिरहेको कुरालाई नलेख्ने, त्यो हरेक मान्छे पछि फरक हुन्छ नि त। अब कोही केहीमा काम गरेर होला, कोहीमा केमा स्ट्रङ होला ब्याचलरमा, कोही जियोटेकमा स्ट्रङ होला, कोही ट्रान्सपोर्टेसनमा स्ट्रङ होला, उसको अब त्यसलाई कम फोकस गर्ने, जुन आफू अलिक कमजोर जस्तो लाग्छ त्यो थाहा हुन्छ नि आफूलाई, कमजोरमा चाहिँ आफू अलिकति बढी एफर्ट गर्ने।
थाहा भइहाल्छ नि।
जस्तै मलाई चाहिँ अब वाटर सप्लाई सेनिटरी ट्रान्सपोर्टेसन खासै हेर्नु परेन, मलाई अब जियोटेक बढी हेर्नु पऱ्यो होइन, मैले त त्यही अनुसार फोकस गरेँ होइन।
हो हो
अनि त्यसकै कन्सेप्ट लिएँ मैले, त्यो युट्युबहरू हेरेर टक्कै युएससीको क्लासहरू हेरेर जस्तो हाम्रो त अब त्यो खासै धेरै पढ्नु
तपाईँको मलाई रमाइलो लागिरहेछ क्या। अब मुस्ताङमा बसिरहेछ, पढिरहेछ होइन, अब मेटेरियल छैन
मेटेरियल छैन।
छैन।
होइन, अनलाइन अफलाइन हुने, आफ्नै मोबाइलमा कतिखेर नेटवर्क आउँछ थाहा छैन होइन, साइडमा
हो
Optimum utilization of resource भनौँ, नाम निकालेछ।
बस्नु परिरहेछ, एक नम्बरमा नाम निकालिदिएछ।
हो। अनि मैले कतिपय यहाँ काठमाडौँ भएको साथीहरूलाई पनि फोन गरेर फलानु च्याप्टर मलाई गाह्रो भयो, त्यसको स्क्यान गरेर पठा त नोट अथवा बुक, त्यो पनि गरेँ।
त्यो त तपाईँलाई त मोबाइलमा तेरो मोबाइलमा क्याम स्क्यानर छ, त्यहाँबाट राम्रो आउँछ, त्यो पनि सिकाइरहेछ क्या। फेरि अर्कोबाट राम्ररी फोटो नखिच्ला भनेर होइन, क्लियर पनि त चाहियो नि, कसैले फोटो खिच्नु जान्दैन थाहा छ,
चाहियो हो,
हो
पठा न त्यो भनौँ, यसरी छड्काएर पठाइदिन्छ क्या।
मेन नोटै
हो
मेन प्याराग्राफमै मेरो चाहिँ प्रब्लम छ,
एकातिरको चाहिँ यस्तो चुचो भएर आउँछ क्या, त्यहाँको बुझिँदै बुझिँदैन होइन,
हो।
त्यही चाहिएको छ फेरि।
त्यस्तो खालको पनि हुन्छ, त्यही चाहिएको छ।
त्यहीमा मैले चाहिँ के जोड्न चाहेँ भने सकेसम्म एकदम कन्सेप्ट क्लियर गर्नु। अब हाम्रो तयारी गरिरहेको साथीहरूलाई मैले के भन्न चाहन्छु भने सब्जेक्टिभमा कन्सेप्ट चाहिँ क्लियर गर्नु, युट्युबबाट होस्, बुकबाट होस्, साथीभाइबाट सोध्नुहोस्, इन्स्टिट्युट जानुहोस्, जेसुकै गर्नुहोस्, यो भनेको यो हो भन्ने चाहिँ हुनु पऱ्यो। जस्तो क्वेसन आए पनि
बुझ्नु पर्यो।
हजुर हो।
क्वेसन बुझेर यसले मागेको यो हो, म यति सोधेँ भने चाहिँ यो चाहिँ लेख्न सक्छु है। जस्तै मलाई चाहिँ के कन्फिडेन्स थियो भने अब केस स्टडी अथवा थ्योरी जे आयो भने मैले त्यसलाई दुई चार लाइन टच हान्न सक्छु है, कुनै टेक्निकल टर्मले त्यसलाई म टच गर्न सक्छु थ्योरी पार्टमा चाहिँ, त्यो कन्फिडेन्स चाहिँ म गएको थिएँ। अनि अब न्युमेरिकलको कुरा धेरैलाई कन्फ्युज हुनसक्छ। अब यो डिजाइन अफ शारदा फलहरू धेरै म्याक्सिमम् डिजाइनको लगभग आउँदैन, त्यो लामो लामोहरू नहेर्दा पनि हुन्छ।
कोड हेर्नै पर्ने कुराहरू नपढे हुन्छ
अनि अब सरले भने जस्तै अब कोडहरू भन्नुभयो होइन, जस्तै कुनै prevailing act water supply sanitation छ, इन्भाइरोमेन्ट एक्ट त पढ्नु पऱ्यो, त्यहाँ सोधिदिन्छ according to environment act 2076 यसको डेफिनेसन यो हो, त्यहाँ यो छ, त्यो भनेको प्लस पोइन्ट हो क्या।
पऱ्यो।
5 दिनेमा 5.5 दिन्छ, 3-4वटा क्वेसन 0.5ले गऱ्यो भने त 4 मार्क्स लिड लियो नि त
टप हान्ने तर चाहिँ स्ट्राटेजी।
होइन।
अब यसमा मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ दुईजनालाई नै, तपाईँहरूले हाम्रो प्लेटफर्ममा एकदमै धेरै पनि फलोवरहरू हुनुहुन्छ, हामीले अरूलाई पनि सहयोग गर्नु पऱ्यो, किनभने उहाँहरूलाई पनि त केही न केही चाहिँ रिटर्न जानु पऱ्यो।
हजुर हजुर हजुर।
त्यो भएर तपाईँहरूले गरेका तयारीहरूको विषयमा हामी रियलमै यसरी नै गर्ने भनेर कुनै सेटहरूको बारेमै डिस्कसन गर्ने छुट्टै एउटा चाहिँ लाइभमा त्यस्तो अनलाइनमा काम गरौँला।
हुन्छ।
अथवा हामीले कस्तो पनि गर्न सकिन्छ भने तपाईँहरूको पनि टाइम हो होइन, सबै कुरा चाहिँ अब फ्रीमै संसार पाइन्छ भन्ने त होइन। भनेको सर्टेन एकदमै नोमिनल फीमा पनि चाहिँ यस्तो खालको प्याटर्नको क्वेसन आउँछ, त्यो चाहिँ भर्खर हामीले गरेका हौँ भन्ने खालको अनुभव सेयर गर्ने पनि फेरि त्यसले गर्दा चाहिँ उहाँहरूले 2 वर्ष नाम ननिकाल्ने हुन्थ्यो भने छिटै नाम निकाल्ने पनि हुँदो रहेछ क्या।
हो
त्यति जान्नु मात्रै पनि क्या, पढ्न त पढि नै रहेछ तर
हो हो,
हो हो
थाहा छैन के पढ्ने होइन।
ट्र्याक क्लियर हुन्छ कि।
त्यो खालको चाहिँ हामीले मोडालिटी तयार गर्न पनि सक्छौँ। तपाईँहरूसँग हाम्रो फेरि पनि त्यो विषयमा कुरा गरौँला। अब अर्को कुरा हामीले जान्नै पर्ने अनि धेरैजनाले चाहिँ त्यसलाई फोकस नगरेको, यो नाम त निस्क्यो अनि त्यसपछि इन्टरभ्यू हुँदो रहेछ।
हो।
के हो अब इन्टरभ्यूमा त अघि हाम्रो अफेयरमा कुरा हुँदै थियो जुत्ताको बारेमा, एकचोटि जुत्तै कुरा गरौँ न। जुत्ता कसरी लाउने होइन, तुना भएको जुत्ता लाउने कि तुना नभएको जुत्ता लाउने?
त्यो होइन, सकेसम्म इन्टरभ्यूमा चाहिँ अब त्यहाँ जे होस् हाम्रो मान्य नै होइन, हामीले मान्नुपर्ने नै हुनुहुन्छ।
हो, संवैधानिक आयोग हो।
अब उहाँहरू एक्सपर्ट पनि हुनुहुन्छ, मान्ने पनि हुनुहुन्छ, सबै नलेज पनि भएको हुनुहुन्छ। त्यो कारणले अलिकति बढी नै फर्मल आफूलाई, अब त्यो पर्फ्युम हाल्ने, छ्यास छ्यास पार्ने होइन, रङ्गी बिरङ्गी भन्दा साधारण प्यान्ट टी सर्ट लगाउने, ए सरी सर्ट लगाउने, अनि अब कालो जुत्ता, अब धेरै त्यो प्लेनवाला कालो जुत्ता, अब तुना भएको सकेसम्मै लगाएर
चुनाव हो, चुनाव।
तुनाको कुरा उठाइहाल्नुभयो। अनि मैले
तुना र नतुनामा चाहिँ अब हामीले अघि अलिकति डिस्कसन पनि गऱ्यौँ होइन।
हजुर हजुर।
तुना
होइन, कसैले चाहिँ तुना नभएको लगाउनु भन्ने पनि सुने मैले। अब सकेसम्म नर्मल चाहिँ तुना भएको नै मान्दो रहेछ, विदेशतिर पनि तुना भएकै मान्दो रहेछ कि।
अलिकति फर्मल चाहिँ अब तुनावाला देखिनु
हो त्यसैलाई मान्ने रहेछ। त्यो चाहिँ थम रुल जस्तो हो, काहीँ लेखेको छैन
हो
छैन, तर कन्भेन्सनल भनौँ, अब कन्भेन्सनल त्यही देखिरहेछ होइन, त्यही देखिर अलिक राम्रो पनि देखिन्छ फेरि त्यो।
होइन, तर अब हामीले चाहिँ त्यसलाई चाहिँ त्यही देखिएको छ, त्यो नै
अनि अब यो इन्टरभ्यूको
प्रेजेन्टेबल बनाउनु पर्यो आफूलाई
हो
हो
होइन। त्यो चाहिँ इन्टरभ्यूमा जाने भएपछि हुन त सबैजना सिरियस नै हुनुहुन्छ, नामै निस्किसक्यो इन्टरभ्यूमा जाने भनेपछि त तयारी त हुन्छ नै होइन।
हो
हुन्छ हुन्छ।
अब इन्टरभ्यू नै फेस गर्ने भनेर नै गइसक्यो नि त हामी, त्यो रुमभित्र गइयो होला, त्यो एउटा अनुभव भयो होला होइन।
हो गइयो।
त्यो कसरी तयारी गर्ने त? जस्तै रिसोर्सेसहरू त्यसको चाहिँ के हो त?
जस्तै अब इन्टरभ्यूको लागि चाहिँ अब इन्टरभ्यूमा चाहिँ 40 मार्क्स हुन्छ भनौँ, ग्रुप डिस्कसन 10 मार्क्स हुने भयो, 30 मार्क्सको चाहिँ इन्डिभिजुअल इन्टरभ्यू हुन्छ। अब ग्रुप डिस्कसनमा चाहिँ अब त्यो यो टपिक भन्ने हुँदैन, त्यो इमिडिएट टपिक हुन्छ कि हामीलाई अब ग्रुप छुट्याइदिया हुन्छ 3 जना या 4 जना।
तपाईँलाई के आएको थियो?
चारजना।
मलाई चाहिँ प्रविधि र विकास भन्ने आएको थियो।
तपाईँको चाहिँ समन्वय
मलाई समन्वय।
यसबारेमा चाहिँ मैले आफूले अप्नाएको है, विगतका साथीहरूलाई पनि सोधेँ। अनि जुन टपिक हुन्छ नि त्यो चाहिँ जस्तै पहिला पनि महिला सशक्तिकरणहरू, चाइल्ड राइट, वुमेन राइटहरू, लैङ्गिक समानताहरू यस्तो टपिक आइरहेको थियो क्या। अब यस्तै प्याटर्न सोध्छ भन्ने लाग्यो, अब न त्यस्तै प्याटर्न पनि आयो। अनि मुख्य इम्पोर्टेन्ट के रहेछ भन्दा इन्टरभ्यूमा त्यस्तो प्याटर्नमा अब ग्रुप डिस्कसनमा चाहिँ जुन हाम्रो नेपालको संविधान छ नि त्यो चाहिँ बढी अलिकति ध्यान दिनुपर्ने देखियो।
हो,
त्यो कोट गर्नु पर्यो,
हो,
संवेदना हो।
नेपालको संविधानमा यो भनेको छ।
कोट पनि गर्नु पऱ्यो। अनि हो, अनि संविधानमा जुन टर्म्स हुन्छ नि मौलिक हकमा भएको, अनि अब समानुपातिक भन्ने अहिले हाम्रो छ नि त होइन, हो यिनीहरू त्यही टर्म मध्येबाट आउँदो रहेछ क्या लगभग रिलेट भएर।
अलिकति ऐनहरूलाई जोड्नु।
अनि त्यो टर्ममा चाहिँ इन्टरभ्यूमा भन्न सकियो भने उहाँहरूलाई चाहिँ ओहो यसले चाहिँ संविधान हेर्दो रहेछ।
ए
अझ ऐन कानुन मैले त लगभग 30-35 वटा ऐन कानुन पनि हेरेर गएको थिएँ।
हो।
फलानु विज्ञान तथा प्रविधि र विकासमा फलानु संविधानको फलानु धारामा यो छ है, अनि यो ऐन विज्ञान तथा प्रविधि ऐन, यो विद्युतीय उसको ऐन, यो सुशासन यो
सुशासन ऐनहरू भन्ने छ नि त्यस्ता त्यस्ता।
त्यति डेप्थमा जानु पर्यो।
हो हो।
त्यो डेप्थमा अब नजाँदा पनि फरक त खासै नपर्ने नै जस्तो देखिन्छ होइन। तर त्यो जाँदा चाहिँ उहाँहरूलाई के हुँदो रहेछ होइन, मान्छे सबैतिर डाइनामिक नेचर रहेछ है, यसले चाहिँ ऐनहरू पनि हेर्दो रहेछ, टेक्निकल पार्ट पनि हेर्दो रहेछ, अब सबै कुराहरू हेरेर आउँदो रहेछ। भोलिपल्ट काम गर्दा नि यस्तोले अलिकति ऐनमा टेकेर काम गर्छन्, धेरै यताउता गर्दैनन् भन्ने पोजिटिभ एउटा सेन्स जान्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको थिएँ।
हो, अपडेटको कुरा हो।
र बाँकी रह्यो अब 30 मार्क्सको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा चाहिँ अब त्यहाँ अब अध्यक्षज्यू, मान्य अध्यक्षज्यू लोकसेवाको पनि हुन सक्नुहुन्छ, सदस्यज्यू पनि हुन सक्नुहुन्छ, एक्सपर्ट हुन्छ, 3 जना 4 जना 5 जनासम्मको प्यानल हुनसक्छ। त्यसमा चाहिँ आफ्नो टेक्निकल त हुनै पर्यो, एक्सपर्ट हुनुहुन्छ, अब जे पनि सोध्न सक्नुहुन्छ, अब सिलेबस त छ बीको लगभग 4 वर्षकै, त्यसबाट जे पनि सोध्नुहुन्छ र सहज नै हुन्छ वातावरण चाहिँ। जाँदा बित्तिकै इन्ट्रोडक्सनहरू दिने हुन्छ, उहाँहरूले त्यो एकदम सहज बनाउनुहुन्छ। जुन त्यो हामी अब म
यस्तो भयो होला बसन्तजी, यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँहरू अलिकति अनुभवी भएर पनि सहज लाग्यो होला क्या, फ्रेसरलाई चाहिँ त्यो अलिक सहज हुँदैन होला क्या।
हजुर। हो।
होइन यस्तो हुँदो रहेछ,
हो हो।
सहज त अर्को कुरा के हो भने सहज भन्ने कुरा चाहिँ त्यहाँको होस्टहरूले बनाउने हो फेरि अर्को कुरा।
हो,
हो।
जस्तै अहिले हामी यो कन्भर्सेसन गरिदिरहेछौँ नि, यसमा सहज बनाउने भनेको चाहिँ मैले हो वास्तवमा, तपाईँहरू कति खुल्ने कति नखुल्ने भन्ने बारेमा त्यहाँ पनि इन्टरभ्यू लिन होइन लिने मान्छे हो होइन।
हजुर, हो हो, त्यस्तो भूमिका त्यहाँ पनि देखिन्थ्यो, त्यहाँ पनि देखिन्थ्यो। जस्तो अर्को एउटा हजुरले भनेको नि, जस्तो सरले पनि भन्नुभयो, मैले चाहिँ ग्रुप डिस्कसनलाई चाहिँ कसरी हेरेको थिएँ भने नि, त्यो अधिकृतको शाखा अधिकृतहरूको एउटा थर्ड पेपर हुन्छ कि, त्यसमा चाहिँ कन्टेम्पोरेरी इस्युजहरू भनेर टपिक हुन्छ।
हो हुन्छ, टपिकै छ। हो
मैले चाहिँ त्यो पुरै लगभग त्यहाँ भएका कन्टेन्टहरू जस्तो जलवायु परिवर्तनहरू अनि इ गभर्नेन्सका कुराहरूदेखि लिएर तपाईँहरूको कार्बन ट्रेडका कुराहरू, चाइल्ड लेबरका कुराहरू सबै त्यसमा छ क्या। अनि त्यो टपिकहरूलाई नि त्यो एसपिरेन्टहरूले पनि लोकसेवाको वेबसाइटबाट पाठ्यक्रम डाउनलोड गर्ने, अनि त्यसबाटै चाहिँ शाखा अधिकृतहरूको प्रशासन आज त्यो छ जुन उहाँहरूको चाहिँ सिलेबस डाउनलोड गरेर हो त्यसमा चाहिँ हो हो लगभग त्यो हेऱ्यो भने
छ। त्यो सेकेन्ड र थर्डमा सेलेक्टेड हेर्दा हुन्छ। त्यसको त मैले त अझ पुरै नोट एउटा डायरी नै भरेको छ होला त्यो तयारी गरेर।
हो होइन होइन त्यो अर्को चाहिँ जस्तो ऐनको भन्नुभएको थियो नि, मैले चाहिँ ऐन कसरी हेरेको थिएँ भने जुन उपसचिवको सिलेबस हुन्छ नि, उपसचिवको सिलेबसमा चाहिँ हामीले ऐनहरू बढी पढ्नुपर्ने देखिन्छ होइन।
हो हो
जस्तो नेपाल इन्जिनियर काउन्सिलकै ऐनहरू, मलाई इन्टरभ्यूमा क्वेसन पनि सोध्नु भएको थियो त्यही ऐनमा बेसिस भएर। अनि जग्गा प्राप्ति ऐनहरूका कुराहरू छन् नि त, ट्याक्क त्यहाँ 20-22वटा ऐनहरू छन् कि, अनि त्यो ऐनहरूलाई चाहिँ ट्याक्कै हेरेर मैले पनि एउटा डायरीमा चाहिँ नोट बनाएर पनि राखेको थिएँ।
एकदम।
त्यो भएर चाहिँ अलिकति सजिलो पनि भएको थियो कि।
मेहनत त अति नै गर्नुपर्ने देखियो त होइन, सबै कुरा पढ्नु पर्यो।
मेहनत
टाइम कति दिने त अब दिनमा? अब हामीले चाहिँ टाइम म्यानेजमेन्टमा जानु पऱ्यो, किनभने व्यस्त सेड्युल छ, काम गर्नु पऱ्यो होइन। तपाईँहरू दुईजना नै म पढ्ने मात्रै लोकसेवामा नाम निकाल्ने भनेर बसेको त होइन, आफ्नो काम गरिरहेछ।
होइन।
जस्तै हामी दिउँसोलाई त खासै अब मान्न नि मिलेन, दिउँसो पढ्न नि पाइएन, बेलुका बिहानको कुरा भयो। अब हामी टाइम चाहिँ सेड्युलिङ गरौँ न, सब्जेक्टहरूलाई कसरी छुट्याउने होइन, वेटेज कति दिने, कुन बेलामा चाहिँ मोकै दिनु पऱ्यो भने मोक टेस्टै दिनु पऱ्यो भने कुन टाइममा दिने होइन। त्यो ह्यापाजार्ड त छैन होला नि त, पक्कै केही न केही त रुटिन होला नि त।
होइन।
अब नामै निकालिसकेको मान्छेसँग त विशेष होला नि त होइन, त्यो चाहिँ जान्नु पऱ्यो क्या।
मेरो केसमा चाहिँ त्यस्तो डेली रुटिन त मैले गर्नै पाउने थिएन। एउटा सीमित टार्गेट चाहिँ राख्न त राखेको हुन्थेँ, तर कहिलेकाहीँ चाहिँ 3-4 दिन पनि हेर्न नपाएको अवस्था पनि हुन्थ्यो। कहिलेकाहीँ 4-5 दिनसम्म नि अब बुकै हेर्न नपाउने। अब बिहानै 6 बजे गएको छ, बेलुका 11-12 बजे आएर सुत्दा त अब कहिले हेर्नु, ज्यानलाई रेस्ट पनि चाहियो। त्यहीमा मैले अघि भने जस्तै त्यही सुन्ने टेक्निक, त्यो के के अप्ठ्यारो लाग्छ त्यही कपी गर्ने आफ्नै भोइसमा, नभए युट्युबबाट सुन्ने, त्यो गरेँ। अब नर्मली भ्याएसम्म जस्तै कहिलेकाहीँ पानी परेर हुन्छ नि, त्यति बेला त साइट चल्दैन, त्यो बेला चाहिँ मस्त अनि ढोका थुनेर हेर्ने।
पढाइ पढाइ गरिदिने।
अब त्यति बेला अब टाइम पाएको त्यति बेला के गर्नु त अब।
हो।
अनि मेरो चाहिँ एउटा अर्को के टेक्निक थियो भन्दाखेरि यो धेरैलाई काम लाग्न सक्छ है। जस्तै मैले कुनै कुरा अहिले पढेँ भने 20-25 मिनटभन्दा बढी मैले पढ्दैन, अनि फेरि मलाई 15 मिनट ब्रेक चाहिन्थ्यो कि। मैले 20-25 मिनट पढेँ, मलाई 10-15 मिनट ब्रेक चाहियो, फेरि 20-25 मिनट पढेँ अनि ब्रेक चाहियो होइन। अनि त्यो पढेको कुरालाई चाहिँ मैले आइआइआई भन्ने एउटा फर्मुला जस्तो बनाएको थिएँ। इमिडिएट भनेको त्यही दिनमा रिकल गर्थेँ क्या मैले, रिभाइज गरिदिन्थेँ कि। रिकल भनेको चाहिँ मैले सुत्ने बेलामा ड्याममा सिरेको ओढ्यो अथवा ब्ल्याङ्केट ओढेर के पढेँ त, कति सम्झिन सक्छु, सर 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 जति सम्झ्यो सम्झ्यो, केही कुरा अब पढेको कुराको कति याद हुँदैन, अनि फेरि उठेर पल्टायो। त्यो एक्टिभ रिकल भन्दो रहेछ त्यो टेक्निकलाई।
ए
त्यो टेक्निक चाहिँ मैले अप्नाएको थिएँ बेला, अब फुर्सद हुँदैन अनि त्यस्तो टेक्निक जानु पऱ्यो।
एउटा आई त्यो भयो, अब फेरि I I I.
हो। अर्को चाहिँ एउटा आफ्टर वान डे भन्ने हुन्थ्यो, त्यही टपिकलाई एक दिनपछि हेर्ने, अनि एउटा वान विक हेर्ने अर्को चाहिँ, अनि वान मन्थ पछि हेर्दा त लगभग सबै आउँदो रहेछ कि।
कण्ठ भइहाल्यो नि,
अन्त भइहाल्यो।
अँ हो
भएन त? त्यही सुने त्यही हेरे फेरि रिकल गरेको छ, कण्ठै भइहाल्यो।
हो।
तपाईँको चाहिँ कस्तो हुन्छ? तपाईँको त अलिक टाइम म्यानेज थियो नि, यसै त दिनभरि पढाएको छ त्यही नै आउने हो, त्यो त एउटा भइहाल्यो, त्यो पढे जस्तै भयो।
टाइम त अब होइन, हो,
अरू टाइम पनि त तपाईँको त फिक्स छ नि, जस्तै तपाईँ घर त पुग्नुहुन्छ नि त 5-6 बजे त
पुगिन्छ पुगिन्छ।
होइन?
हो।
त्यो अब तपाईँको टाइम चाहिँ कस्तो?
अब अब यसो हुन्थ्यो, कहिलेकाहीँ चाहिँ अरू बेला टाइम हुँदा हुँदै अब अर्को टिचर आइदिएन पढाउन, तिमीले क्लास लिइदियो भन्ने जस्ता चाहिँ आउँथे। त्यसले कहिलेकाहीँ सेड्युल चाहिँ बिग्रिन्थ्यो। मैले चाहिँ जेनरली के गरेको थिएँ भने शनिबार त बिदा हो नि त मेरो, शनिबार चाहिँ मैले के गर्थेँ भने मोक टेस्टहरू दिने कुराहरू चाहिँ म शनिबार गर्छु, किनभने कन्फ्युज भयो भने हेर्न पाइन्छ मलाई एउटा।
अर्को चाहिँ मैले चाहिँ के गर्ने भने लेख्थेँ क्या, लेख्थेँ भनेको जस्तो मैले 3-4 दिन अगाडि केही कुरा पढेको छु, त्यो मलाई कति याद छ त, म सोध्थेँ कि म अहिले इक्जाम दिँदैछु, अब ब्ल्याङ्क पेपर लिने लेख्थेँ, केही लेख्न सक्यो भने त्यो मलाई याद छ, लेख्नै सकेन मैले जानिनँ भने चाहिँ मेरो पढाइ पुगेन भन्ने हिसाबले चाहिँ एउटा त्यो गरिन्थ्यो। आफैले लेख्ने हेरेँ, जे कन्फ्युज भयो त्यहीँ हेर्थेँ भएन। अनि अर्को चाहिँ रिपिटको चाहिँ नि अब ठ्याक्कै त्यस्तो सेड्युल त हुन्थेन, तर जे होस् आज पढेको कुरा मैले रिभिजन गर्नुपर्ने छ भन्ने चाहिँ मैले चाहिँ एउटा त्यो बनाइराख्थेँ। जस्तो आज मैले चाहिँ स्ट्रक्चरको हेरेँ भने यसलाई चाहिँ मैले 3-4 दिनभित्र चाहिँ हेर्नुपर्छ है फेरि अर्कोचोटि पनि भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ राखिन्थ्यो।
अब एउटा कुरा आएन, मानिस दुईजनालाई नै सोधौँ, तपाईँले पढ्नुभयो भोलिपल्ट रिकलै भएन, नहुन त पायो नि त होइन,
हजुर
पाएँ।
दिमागको खेल हो।
पायो, हुन्छ हुन्छ, कति हुन्थ्यो
फ्रस्ट्रेट भयो क्या, अब मान्छे फ्रस्ट्रेट हुन नै पायो नि, ए आइरहेछ, ए आखिर जागिर भइरहेछ, खाइरहेछ, चलिरहेछ, ए पढ्दिनँ, त्यो खालको दिमाग आउँदैन।
पाइयो।
त्यो त मेरो केसमा झन् धेरै आयो। अब 4-5 दिन ग्याप हुँदा त अब उहाँ साथीहरूले कति पढिरह होलान्, यत्रो दिनमा त उहाँ एउटा सेक्सनै भ्यायो होला होइन, 8-10 वटा च्याप्टरै भ्यायो होला, म यहाँ साइडमा हेरिरहेको छु, छोडिदिउँ क्या हो भन्ने जस्तो फिल हुन्थ्यो। फेरि सम्झिन्थेँ क्या, किन सुरु गरेँ त मैले, सुरु त गरेँ नि, सुरु गरेर यो स्टेजसम्म आएँ, फेरि मेरो योपालि निक्लेन भने त अर्को पालि त म त जेरोबाट सुरु हो त, उही हो, फेरि उही फर्स्ट पेपर पढ, उही जिके आइक्यू सब्जेक्ट सबै पढ्नु पऱ्यो। त्यो गरेर पनि अनि अलिकति मोटिभेट हुन्थ्यो। अनि अब अलिकति अल्छी लागेको बेला म चाहिँ अब अलिकति अब धार्मिक जस्तो अघि हाम्रो लक्ष्मण बरालको सरको पनि कुरा गर्नुभयो, त्यस्तै त्यस्तै टाइपको हो म पनि।
लक्ष्मणजीले चाहिँ त्यही भन्नुभएको थियो, स्पिरिचुअल्ली अलिकति इन्क्लाइन, अनि स्पिरिचुअली इन्क्लाइन भएपछि चाहिँ के हुँदो रहेछ भने मान्छे अलि मेन्टल्ली अलिक पिस हुँदो रहेछ क्या दिमागमा होइन, अनि पोजिटिभिटी अलिकति चाहिँ बढी हुन्छ क्या त्यस्तो मान्छेको।
हो। अनि भजन सुन्ने, अब मैले त अझ मेरो त अब झन् शिवजीलाई बढी मान्ने होइन, मैले त शिव महापुराण सुनेर त्यत्रो त्यो 14-14 घन्टाको 28 घन्टाको लगभग भ्याएको हो त्यो टाइममा, आधी घन्टा।
शिवजी मान्ने भने त हाम्रो होस्टलतिर त अर्कै हुन्थ्यो त फेरि, त्यस्तो त होइन नि, फेरि साइडमा पनि होइन जति पनि बोलाउँदा हुन्छ होइन,
अब त्यतातिर चाहिँ होइन, त्यतातिर चाहिँ मेरो ऊ भएन, मैले चाहिँ त्यही हो।
जय शम्भु भनेर होइन, ए रमाइलो त्यस।
अनि त्यो पुरानो इतिहासहरू पनि के, जस्तै पृथ्वीनारायण शाहले कसरी कब्जा गरे, पहिलाको उसको सेन राज्य कस्तो थियो, त्यो एउटा हिस्ट्री भन्ने ऊ नेपालीकै च्यानल छ क्या, यो टियुबाट हिस्ट्रीमा मास्टर गरेर होला, त्यो
हो
ए
लगाएर अनि सुन्ने क्या त्यस्तो बेला रमाइलो हुन्छ नि त, ओहो त्यो नेपाल त्यस्तो बेला त्यस्तो थियो, उता आफूलाई ज्ञान पनि भयो, फ्रस्ट्रेसन पनि रिलिज भयो, रमाइलो पनि लाग्यो।
हो
त्यो इन्ट्रेस्टको कुरा पनि भयो,
हो
ओहो,
के इन्ट्रेस्ट छ त्यो कुरा
हो
कुनमा इन्ट्रेस्ट छ, जस्तै कसैलाई भूगोलतिर, जियोग्राफीतिर होइन, जियोलोजीतिर इन्ट्रेस्ट छ भने त्यही हेर्दै बस्दा नि
छुट्याउनु पऱ्यो।
हो
भयो होइन।
हो
कम्तीमा टाइम चाहिँ म्यानेज गर्नु पऱ्यो होइन, अनि एक्सेसिभ पढ्नु चाहिँ पऱ्यो।
टाइम चाहिँ म्यानेज गर्नु पऱ्यो। हो,
अब हामीले यो कुरामा जोड्दाखेरि शिक्षक भएर पढाइरहेको ठाउँमा रिजेक्ट हुनुभयो, विदेश जाने एउटा चाहिँ तपाईँको पनि धोको थियो, त्यो चाहिँ कुन प्रोसेसमा पुग्यो? त्यो उसम्म पाइयो, अफर लेटरसम्म आयो,
होइन, मैले चाहिँ खास पिआरको लागि एप्लाई गरेको थिएँ।
Direct PR?
हो, पिआरको लागि गरेँ। मेरो चाहिँ जुन इन्कममा होइन, म अनम्यारिड हो।
तपाईँ म्यारिड हो? तपाईँ पनि म्यारिड होइन?
म नि अनम्यारिड।
अब त भ्याकेन्सी खुल्लो त यार त्यतातिर पनि
अनि फेरि अनम्यारिडलाई अलिक बढी पोइन्ट मिल्दो रहेछ क्या त्यो पिआरमा चाहिँ।
होइन।
ए
बढी चाहिँ म त बिहे गरेकोलाई 5 पोइन्ट थपिन्छ भन्ने सुनेको थिएँ त।
होइन, 15 र 10 छ क्यारे,
ए हो,
ए ओके।
सिङ्गललाई चाहिँ बढी छ।
ए हो।
त्यसरी पोइन्ट चाहिँ पुगेको थियो। तर फाइनेन्सियल पहिला काम गरेको अब सोर्स त भयो, तर त्यो मेरो त्यो ट्याक्स काटिएको रहेनछ क्या।
ए कन्ट्र्याक्टरले किन ट्याक्स काटिरहनु, त्यो त तलबै त
अब त्यो
हो हो,
दिएको थिएन, के का ट्याक्स यो?
कारणले चाहिँ अब भनौँ न लेगल रूपमा इन्कम देखाउन सकिएन।
इन्कम देखाउन सकिएन।
ए अब त्यो त तलबै दिएको छैन, ट्याक्सको त कुरै छैन
हो।
होइन। अब यो चुनौतीहरू छ होइन। अब मैले जोड्न खोजेको चाहिँ हामी जस्तै भए पनि इन्जिनियरिङ सकेको एउटा अनुभव भइसकेको मान्छेले एउटा सेक्योर जबको लागि हामी चाहिँ कम्पिट गरिरहेका छौँ। रियल त त्यो पनि एउटा यथार्थ त हो नि त। लाइफको सेक्युरिटी, जब सेक्युरिटीको लागि हामी चाहिँ एउटा पोजिसनको लागि कम्पिटिसन गरिरहेछौँ। जुन कुरा तपाईँहरूले नै स्टार्टिङमै त्यो कुरा एचिभ गर्नु हो, देश त्यस्तो हुन्थ्यो भने आज तपाईँहरू नेक्स्ट स्टेपमा पनि जान सक्ने सम्भावना त हुन्थ्यो नि त। 5 वर्ष कति पुग्नुपर्छ होइन त उपसचिवमा भिड्नलाई?
हो
अधिकृत त तपाईँ 5 वर्ष अगाडि नै हुन क्यापेबल भइसक्नु भएको थियो नि त दुईजनै।
भइगएको थियो,
त्यसले दिमागमा हिट हान्दैन भने मभन्दा बच्चा बच्चा भिडिरहेछन्, म चाहिँ अब कहाँ मेरा साथी उपसचिव भइसक्यो नि, कोही न कोही त तपाईँको ब्याचका भइसक्यो नि।
भइसक्यो।
त्यो यस्तो हुँदो रहेछ। अब कहिलेकाहीँ हिट पनि हान्छ होइन, तर प्रायः मलाई चाहिँ मेरो फिलिङ चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ, ढिला आओस् बरु राम्रो आओस् भन्ने मेरो मान्यता चाहिँ त्यो छ।
हिट भन्ने होइन।
नभएका पनि छन् नि, नभएका पनि छन् नि, स्ट्रगल
अब कति
त्यही
गरिरहेछन् यही हुनको लागि।
हो
त्यो पनि एउटा हेर्नु पऱ्यो नि त, आफू जुन ठाउँमा आबद्ध थियौँ अहिलेसम्म त्यहाँ पनि कोही पुगेको छैन नि त, आफूले त।
आफ्नो धरातल चाहिँ अब तलै थियो नि त, अहिले पो अब केही गरी अब आइयो, तर त्यो पछाडि पनि हेर्नु पऱ्यो, नभएका पनि छन्, अब अगाडि मात्रै हेरेर पनि भएन होइन।
यसलाई पोजिटिभ एटिच्युड भन्छ क्या। मैले एटिच्युड पनि हेर्न खोजेको हो, बुझ्न खोजेको हो कि एउटा पोजिटिभ एटिच्युड भएको मान्छेले प्रोग्रेस हेर्छ क्या, उसलाई अरू बाल हुँदैन क्या, को कहाँ पुग्यो, कहिले बेगर हो। मान्छे भन्छ नि बेगर न ढिलो, केही ढिलो छिलो केही हुँदैन, कसको कुन टाइममा बे गर्ने हो उसले त्यो टाइममा बे गर्ने हो क्या,
हो हो,
हो
के का ढिला के का छिटा होइन। जस्तै जागिर खाने कुरामा पनि त्यस्तो ढिलो छिटो पनि हुँदैन क्या।
होइन हो त,
त्यो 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 कुरा बुझ्ने मान्छे त्यो पोजिटिभ एटिच्युड हो जस्तो मलाई लाग्छ होइन। अब कोही मान्छे चाहिँ अब उसले स्टेपै चाल्दैन नि त, अघिको कुरामा उसलाई ट्रिगर भयो भने उसले स्टप चाल्दैन क्या।
हो,
अर्को कुरो तयारीको कुरामा पनि अघि मैले सोधेको चाहिँ उसलाई ट्रिगर भयो भने उसले स्टेपै चाल्दैन क्या, अगाडि नै बढ्दैन, फर्म भर्छ छोडिदिन्छ। त्यस्ता त कति छन्
हो
छन् छन्।
कति नै होइन।
हो
अब हामीले लोकसेवाको विकल्पको बारेमा त हामीले कुरा गरिहाल्यौँ, तपाईँको पनि विकल्प थियो, तपाईँको पनि विकल्प थियो। अब लोकसेवामा आउनुभयो, एउटा संस्था हो, ठुलो संस्था हो, ठुलो संस्थामा तपाईँहरूको एउटा जिम्मेवारी पनि हुन्छ। अनि यो संस्था अथवा यो सेवाप्रति धेरै जनताको, तपाईँ पनि त जनतै हो नि, तपाईँले पनि सरकारी कार्यालयहरू धाउनु नै भएको छ, तपाईँले भोग्नु नै भएको छ। अब हामी यङ हौँ होइन, हामीले यो एचिभ गरिरहेछौँ, अब हामीले कसरी चेन्जेस गर्ने होला त? हामीले जे भोगिरहेछौँ, जुन चाहिँ समस्या छ, त्यो समस्या समाधान गर्न न जाने हो, त्यही समस्यै क्रिएट गर्न जाने भए त त्यो त तपाईँहरूको पनि औचित्य त भएन।
होइन।
हो
भनेपछि त कसरी सोल्युसन होला जस्तो लाग्छ? अहिलेको त्यो सिस्टममा त केही न केही प्रब्लम त छ, यही नै छ भनेर हामी डिक्लेयर गर्न नसकौँला, तर आफ्नो इन्डबाट चाहिँ कसरी दिने त बसन्तजी?
हो
अब यसमा यसो थोरै कानुनी रूपमा पनि भनौँ है, जस्तो हामी इन्जिनियर हो नि, इन्जिनियर भएपछि इन्जिनियरिङ प्रोफेसनलाई मान्नु पऱ्यो।
हो हो।
नेपाल इन्जिनियरिङ परिषदको ऐन छ जुन 55को, त्यसमा कोड अफ कन्डक्ट छ हाम्रो, 8वटा थियो, अहिले थपेर 3वटा भएको छ। त्यसमा क्लियर लेखाएको छ, डिसिप्लिन भएर काम गर होइन, पर्सनल इन्टिग्रिटी हुनु पऱ्यो, प्रोफेसनल इथिक्स मेन्टेन गर्नु पऱ्यो, बदनियत चिताए काम गर्नु भएन र आफूले जानेको मात्रै काम गर्नु पर्ने भनेर लेखिएको छ त्यहाँ। भनेपछि अब मैले जिम्मा पाएँ भने मेरो जिम्मा यो हो, मैले गर्नुपर्ने काम यो हो, अनि मैले अनुशासित रहेर प्रोफेसनल इथिक्स मेन्टेन गर्दै आफ्नो काम गर्नु पऱ्यो क्या पहिला चाहिँ।
यसमा त्यही त सरलाई पनि भने होइन, सोहन सरलाई, यो भन्नलाई सजिलो छ हेर्नुहोस्, एउटाले एउटा काम पर्फेक्सन सहित गर्नलाई होल सिस्टम त्यहाँ इन्भल्भ हुने होल स्टेक होल्डर सबै ह्युमन रिसोर्सहरू पर्फेक्ट हुनुपर्छ नि त होइन। जस्तै हामीले एउटा ढलानको काम गऱ्यौँ भने ढलानमा काम गर्ने ज्यामी, मिस्त्री, त्यसको कन्ट्र्याक्टर, कन्सल्टेन्ट, क्लाइन्टबाट जाने इन्जिनियर अथवा लगानी गर्ने मान्छेसम्म सबै प्रोफेसनल हुनुपर्छ नि त। यो त क्वालिटीको काम, यो काम गर्नुपर्छ भने सबैजना हुनुपर्छ। हामी कस्तो देशमा छौँ? डेभलपिङ कन्ट्रीमा, जहाँ धेरै चाहिँ प्रोफेसनल त छैनन्, यसलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त।
हो
हामीले स्किल मेन पावर त डेभलप गर्न सकेका छैनौँ, तर उहाँहरूसँगै काम गर्नुपर्छ फेरि।
हो हो
होइन, तपाईँले गर्ने काम क्वालिटीको होला कि नहोला, अथवा अहिले मेन समस्या त क्वालिटी वर्क अनि त्यसपछि यो चाहिँ करप्सनको हो क्या होइन, सर्भिसमा।
हो।
यी कुराहरूबाट कसरी बच्ने त? सिस्टम लुप नै त्यसरी चलिरहेछ भने तपाईँहरू त्यो बिचमा फ्यास्स पर्नुभयो। अब सबैतिरबाट भएका 10 जना चाहिँ त्यसरी नै प्लान गरिरहेछन्, तपाईँ पनि पर्नुभयो क्या अब बिचमा, के गर्ने यार?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो कुरामा अलिकति पर्सनल पनि आफूले स्ट्यान्ड लिन सक्नुपर्छ जस्तो लाग्छ होइन। अब आफूले हेर्नुपर्ने काम चाहिँ राम्रोसँग हेऱ्यो भने त आफू त त्यहाँ फस्ने कुनै कुरा हुँदैन।
आफूले गलत नियत बदनियत राखेर काम गरियो भने त अवश्य नै फसिन्छ, त्यसको त कुनै पनि नतिजा राम्रो हुनेवाला छैन।
म भए छैन।
आफूले आफ्नो ड्युटी जुन कर्तव्य हो, जुन जवाबदेहिता हो, जुन आफूले निभाउनु पर्ने कामहरू हो, त्यो राम्रो निभाइयो भने त कसैले नै आएर केही त गर्न सक्दैन होला। अब कतिपय ठाउँमा अब त्यस्तो मान्छेहरू भेटेला पनि, तर त्यस्तो मान्छेको सङ्गत नगरिकन आफ्नो ड्युटी मजाले गर्न सकियो भने त योबाट त अवश्य नै बचिन्छ नै।
होइन, बच्नुहोस्, तपाईँहरू दुईजना नै बच्नुहोस्। तपाईँहरू चाहिँ दुवैजना हो नि, तपाईँहरू चाहिँ नैतिकको कुरा हो।
त्यो इन्डिभिजुअल मोरलको कुरा पनि भयो क्या, त्यो नैतिकको कुरा हो नि त त्यो त। हो
झन् यो एकाडेमिक लाइनमा लाग्ने मान्छेलाई त नैतिकता अलिक बढी नै चाहिन्छ कि फेरि। भनेको टिचर गुरु भनेर त गुरु हो नि, टिचरलाई त जसले मान्नै पर्यो त, यो त संसारमा मानेको कुरा हो।
हो एकदम
अनि ऊ पनि इथिकल भएन भने त अरू को हो नि त, होइन? यो संसारमा हुनु पऱ्यो नि त।
सिकाउने मान्छे त हुनु पऱ्यो नि त।
भनेपछि तपाईँसँग चाहिँ एउटा के छ, एउटा प्लस पोइन्ट भनेको चाहिँ त्यो एकाडेमिक ब्याकग्राउन्डले चाहिँ तपाईँलाई त्यति तलमाथि गर्न नदेला, होइन?
हजुर
आफूलाई पनि मान्छे आफू पनि त बाँधिनु पऱ्यो नि, डिसिप्लिनमा बस्ने भने त आफूले आफूलाई बाँध्दैन हो नि,
हो पर्यो।
हो, भन्नु पऱ्यो।
हो
होइन? भोलि बाँध्नै सकिएन भने, छाडा भइयो भने मान्छे त बिग्रिने भनेर त त्यस्तै त्यही हो नि, होइन?
हो।
भनेपछि हामी तपाईँहरू दुवैजनालाई चाहन्छौँ तपाईँहरू यसको उच्चतम पोजिसन, अहिले सचिव हुनुहुन्छ क्या, मुख्य सचिव त हुनुहुन्न है टेक्निकलमा?
मुख्य सचिव चाहिँ प्रशासनको हुनुहुन्छ, टेक्निकलको चाहिँ सचिवसम्म नै हो।
सचिवसम्म चाहिँ तपाईँहरू दुईजना सचिवसम्म चाहिँ जानुहोस् भन्ने नै हाम्रो उद्देश्य पनि हो। उद्देश्य भन्दा पनि हाम्रो के भन्छ त्यसलाई, भाषा पनि त्यति आउँदैन क्या मलाई। हाम्रो आशीर्वाद कहाँ हुन्छ, आशीर्वाद दिने म त्यत्रो को
शुभाशिष आशीर्वाद
हाम्रो अपेक्षा भनौँ न।
हो र, अपेक्षा हो।
अपेक्षा।
अब दुई अर्को कुरा आयो क्या तपाईँहरूको, लोकसेवा विकल्प हो कि तपाईँहरूको प्रेरणा हो भन्दाखेरि एउटा विकल्प हो जस्तो भयो हाम्रो कम्युनिकेसनले, कन्भर्सेसनले त्यहाँ आयो। किनभने तपाईँ एकाडेमिक लाइन इन्ट्रेस्ट भएको मान्छे, तपाईँको इन्ट्रेस्ट प्यासन त फुटबल थियो, तपाईँ इन्जिनियर बन्नुभयो, विदेश जाने त हुन त विदेश गए पनि तपाईँ केही न केही त यही त प्रोफेसन गर्नुहुन्थ्यो, तर पनि विकल्प जस्तो भयो नि त, होइन?
गरिन्थ्यो।
यो सर सुन्दाखेरि चाहिँ अब यसलाई अब यो लेभल अप गर्नलाई अथवा माथिल्लो लेभलसम्म पुग्नलाई त हामीले त अब यही नै हो मेरो प्यासन भन्नु पर्छ नि त। फेरि मन बसेन भने त त्यो कर्म त फेरि माथि त जाँदैन, मन कसरी बसाउने त अब?
हो अब यस्तो एउटा भनाइ छ नि, आफ्नो कामलाई माया गरियो भने कामले नै आफूलाई माया गर्छ भन्ने भनाइ छ नि।
हो।
त्यस्तै अब यता छिरेपछि एउटा जिम्मेवारी बोकेपछि सार्वजनिक सेवा गर्छु भनेर आएपछि त पक्कै आफ्नो ड्युटी त निभाउनै पर्यो, नत्र त त्यो बाटो त उपाय छैन अरू।
हो
अब त्यो निभाउँदै गर्दा त्यही काममा रमाउँदै निभाउँदै गरियो भने त अवश्य पनि भविष्यमा राम्रो होला, माथि उकालो त लागिहाल्ला, मलाई त त्यो विश्वास छ।
होइन, लाग्नै लाग्नै पर्यो त्यो त, त्यसमा त निर्विकल्प भनेको विकल्पै छैन क्या, उँभो नलागे त के विकल्पै भएन नि, होइन?
भन्नु पऱ्यो। विकल्पै छैन। हो।
त्यसमा चाहिँ त्यसको लागि तपाईँहरूलाई पनि मेरो बसन्त सरको भविष्यमा अब तयारी गर्ने मान्छेहरूले चाहिँ के इन्सपिरेसन लिने अथवा के सोच्ने लोकसेवाप्रति, अथवा यसरी नै निजामती सेवामा जाने एउटा इन्सपिरेसन त हुन्छ नि त कसैको, कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने भन्ने लाग्ने क्या। एउटा मलाई चाहिँ के लाग्थ्यो भने, मलाई अहिले पनि मलाई के लाग्छ, बेलुका म सुत्ने बेलामा मैले यो जीवनकालमा यो देशमा मैले एउटा यस्तो व्यापार गर्नुपर्छ, त्यो व्यापारबाट मलाई पैसा होइन, मेरो ब्रान्ड बन्नुपर्छ, अनि मलाई त्यो ब्रान्डबाट चाहिँ मलाई चिनुन् भन्ने मलाई लाग्छ क्या। जस्तै हाम्रो यो पोडकास्टमा मैले कहिले पनि मेरो फोटो थम्नेलमा राख्दिनँ क्या, मेरो नाम पनि त्यहाँ हेडलाइनमा टाइटलमा राख्दिनँ क्या, किनभने मलाई मेरो नाम होइन क्या, मैले मलाई ब्रान्ड चाहिएको छ,
हुँदैन हुँदैन
हो।
मलाई इन्जिनियरको कथा चाहिँ चाहिएको हो क्या, मलाई राजकुमार अधिकारी त्यो को भन्ने भन्दा पनि इन्जिनियरको कथाको चाहिँ हो भन्ने बनाउनु छ क्या, त्यो जहिले दिमागमा आउँछ क्या।
यसको।
त्यस्तै के हुनुपर्छ लोकसेवामा नाम निकाल्दा, एउटा भित्र सबकन्सियस माइन्डमा त सेट त हुनु पऱ्यो नि त, के हुनु पर्ला, कस्तो होला?
यसो जसो सार्वजनिक सेवाको कुरो हो यो। भोलि यहाँबाट प्रवेश गर्दै गर्दाखेरि अहिलेको अब जो तयारी पनि गरिरहेछन्, म एउटा पोस्टबाट इन्ट्री गर्छु, विभिन्न भौगोलिक कुराको अनुभव लिँदै, विभिन्न ठाउँको कामको अनुभव लिँदै, विभिन्न इन्फ्रास्ट्रक्चर कुराहरूको अनुभव लिँदै म माथि ग्रोथ गर्दै गएँ भने भोलिका दिनमा चाहिँ नयाँ नयाँ इम्प्लिमेन्टेसन गर्न सक्छु। मैले आफूले पढेका, देखेका, ट्रेनिङ लिएका कुराहरूले मैले एउटा डिसिजन लिन सकौँ अथवा चाहिँ नयाँ एउटा प्रोजेक्ट ल्याउन सकौँ। त्यसले गर्दाखेरि चाहिँ फलानु प्रोजेक्ट चाहिँ यसले गरेको थियो, यस्तो राम्रो टेक्नोलोजी ल्याएको थियो भन्ने हिसाबले जस्तो हामीले आर्किटेक्चरतिरै हेर्छौँ नि, सो यहीँ पनि हेरौँ न, यो पहिलाको फ्यामिली प्लानिङको अहिलेको स्वास्थ्य मन्त्रालयको बिल्डिङ यसले बनाएको हो भन्ने छ, नामहरू छन् होइन। त्यसै गरेर चाहिँ अब जस्तो हाम्रो चाहिँ यो धरहरा यसले बनायो भन्ने केस हुन्छन्, सिंहदरबार यसले बनायो भन्ने नाम छन् नि त। भनेपछि त्यो हिसाबले चाहिँ नि यो डिसिजन यसले गरेको थियो, राम्रो प्रोजेक्ट ल्याएको थियो भन्ने हिसाबले चाहिँ नि एउटा चाहिँ नि
अथवा यो काम गर्न पाइन्छ, ठुलो सेक्टर पनि हो, ठुलो निर्माणका काम त त्यहाँ नै हुन्छन् नि, देशका होल नेटवर्क होइन, एक्सेसिबिलिटी दिने कुरा त सडकले नै फर्स्टमा गर्छ नि होइन।
हो हो
भनेपछि त्यो कुरा चाहिँ एचिभ गर्नुपर्छ।
हजुर
त्यो सरकारी सेवामा लाग्दा त फाइदै फाइदा छ क्या, मैले देखेको चाहिँ धेरै फाइदै फाइदा छ क्या, किनभने एक्सेस छ क्या तपाईँको, सिक्न लर्न गर्न त जति पनि मिल्छ। सोहनजीलाई मैले सोध्नु पर्दाखेरि चाहिँ अब धेरैजना साथीहरूलाई चाहिँ एक नम्बरमा निकाल्नु छ, एक त निकाल्नु छ, दुईमा एक नम्बरमा निकाल्नु छ। हेर्नु, एकै नम्बरमा चाहिँ कसरी निकाल्ने सोध्नु पऱ्यो भनेको थिएँ कि केटाहरूले।
ए होइन, यो एक नम्बर भनेको त अब रिजल्ट आएपछि ए एक नम्बर भइएछ भनेर आफै पनि छक पर्ने हो। त्यो कसैले पनि सोचेर म एक नम्बर हुन्छु भनेर कसैले पनि तयारी गरे आउँदैन। तयारी कसरी गर्नु पऱ्यो भन्दा म एक लेभल पुग्छु, नाम निकाल्ने सक्ने लेभलमा हुन्छु, आउँछु, अब यति पढ्छु अथवा यति मार्क्स ल्याउँछु भनौँ न। अब अहिलेको हाम्रो कम्पिटिसनको हिसाबमा त 160 लगभग 59 60 भन्दा माथि नै छ।
हो माथि हुन्छ, एकदम टाइट कम्पिटिसन छ।
पोहोर साल 152-54ले नै पाइरहेको थियो।
हो
फुल मार्क्स कति हुन्छ यसको?
फुल मार्क्स चाहिँ 240 हुन्छ।
240।
अनि अब त्यो लेभलमा गर्दाखेरि अब फर्स्ट पेपरमा भनौँ न मार्क्सको हिसाबले भन्दाखेरि अब उहाँले त कसरी कति मार्क्स ल्याउने भन्ने कुरा होला, हुन्छ
हुन्छ नि त, हुन्छ नि त, गरिरहेलाई थाहा छैन नि, मलाई
हो हो
हो।
पो थाहा छैन त
अब त्यो फर्स्ट पेपरमा चाहिँ कम्तीमा 80देखि 85 चाहिँ ल्याउनै पर्यो
हजुर हो
कम्तीमा।
कम्तीमा पनि, अहिलेको हिसाब अहिलेको अब ट्रेन्डको कुरा गर्दा। सेकेन्ड पेपरमा पनि अब न्युमेरिकल छ भने मिलाउनै पर्यो, एउटा छोड्यो भने आस नगर्दा पनि लगभग हुन्छ। खुल्लामा चाहिँ अब फेरि
तपाईँलाई त त्यो पिआरको पोइन्ट सिस्टमले गर्दा पनि यता ठिक्क बुझ्न सजिलो भयो होला क्या।
हुनसक्छ त्यो हो।
आइएल्समा यति ल्याउनु पर्छ, त्यो भएपछि मिनिमम क्राइटेरिया फुलफिल।
हो
होइन, जीवनमा गरेका कुनै न कुनै काम काहीँ न काहीँ हिट चाहिँ गर्दो रहेछ।
हिट गरेन त पोइन्ट सिस्टम त काम लाग्यो नि।
हो, गर्दो रहेछ।
तपाईँले 80 85 यहाँ अब्जेक्टिभमा आउनै पर्यो,
लाग्यो
हो हो, सब्जेक्टिभमा चाहिँ
आएन भने उपाय छैन होइन।
हो
कम्तीमा पास हुनु पऱ्यो, अझ राम्रो 50देखि माथि ल्याउँदा झन् राम्रो भयो। राम्रो छ लेखाइ छ भने 50 आउन गाह्रो पनि हुँदैन। अब इन्टरभ्यूमा त अब लगभग नर्मल्ली 20देखि 25हरू दिनुहुँदो रहेछ अब होइन, अनुभवले त्यस्तै लाग्यो। त्यति भयो भने लगभग लगभग कन्फर्म हुन्छ भन्ने हो। त्यसको लागि चाहिँ आफ्नो स्ट्याटस हेर्नु पऱ्यो क्या पहिला। अब कोही ब्याचलरमा राम्रो पढाइ गरे हुन्छ नि त होइन, अब उसले अलिकति कम इफर्टमा अब 5-6 महिनामा निकाल्ला।
हो हो निकाल्छ।
अब जस्तै म त धेरै ग्याप गरेँ, अब मैले त लगभग 6देखि 7 महिना त मलाई नोट बनाउनै लाग्यो।
ब्याचलरमा चाहिँ कस्तो थियो तपाईँको?
म ब्याचलरमा एकदम एभरेज हो, म टप 10मा पनि आउने थिएन, तल पनि थिएन, म एकदम बिचमा हो। अब धेरैले टपरले मात्र निकाल्छन् भन्ने सोच पनि होला कति साथीहरूको, तर त्यस्तो होइन, म एकदम मिडल एभरेज।
बसन्त सरको
मेरो पनि त्यही हो, पास भइन्थ्यो, ठिकै ठिकै पढिन्थ्यो। अब एकदमै यो चाहिँ पढाइमा लद्दु नै हो भन्ने पनि हुन्थेन, यो पढाइमा उत्कृष्ट भन्ने पनि होइन,
भएन, सधैँ टप हाने भन्ने त होइन,
त्यस्तो त होइन। कहिलेकाहीँ चाहिँ यसो कहिलेकाहीँ हामी
कहिलेकाहीँ हान्ने हो टपर होइन। ल ठिक छ, त्यो पनि रमाइलो। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ दुईजनासँगको, यसरी हामीले कन्भर्सेसन गरेको यो पहिलोचोटि पनि भयो। अब तपाईँहरूले भनिदिनु पऱ्यो हामीले यो गरेको प्रयास, यो हाम्रो यो जुन ठाउँमा हामी स्पेसमा बसिरहेछौँ, हाम्रो सेटअप तपाईँहरूलाई कस्तो लाग्यो, अनि अब ट्राई गर्ने साथीहरूले अब यस्ता कन्टेन्टहरू जस्ता हाम्रा पोडकास्टहरू जस्ता कन्टेन्ट अथवा युट्युबमा भेटिने, तपाईँले त झन् बढी नै यस्ता कुराहरू चाहिँ हेर्नुभयो नि त, यस्ता कन्टेन्टहरूले चाहिँ कसरी हेल्प गर्छ अनि हाम्रो यो कस्तो लाग्यो तपाईँलाई भनेर तपाईँको चाहिँ भनाइ इन्ड गरिदिनु पऱ्यो।
होइन, मैले पहिलेदेखि नै अब पेज पनि फलो गरेर होइन, अब विभिन्न आदरणीय व्यक्तित्वहरूलाई पनि ल्याउनु भयो।
कुनै अब इन्टरप्रेनरलाई ल्याउनु भयो, कुनै बाहिर काम गरेकोलाई, कुनै हाम्रो यहीँकै प्रोफेसरहरू सबैले ल्याउनु भयो नि। त्यसले गर्दा समग्र विद्यार्थी समाजमा चाहिँ फलो गर्दा राम्रै हो होइन। अब मजाले केही नलेज त पाइन्छ अवश्य, त्यो फाल्टु युट्युब चलाएर बस्नुभन्दा त यही मजाले यसो इन्टरेक्सन पनि हो, बिचबिचमा रमाइलो पनि हुने, नलेज पनि हुने। त्यही भएर अनि समग्र अब इन्जिनियरिङ सेक्टरकै एउटा व्यथा, अब इन्जिनियरको व्यथा होइन, कथा व्यथा भन्ने छ। अब त्यो व्यथालाई पनि अब तपाईँले त त्यहाँ विभिन्न म्यासेज आउला होइन, कुराहरू आउला, त्यसलाई पनि सम्बोधन गरिकन अब हामी जस्तो अब गेस्ट आयौँ, अब क्वेसन गर्नुहुन्छ, यसले अवश्य नै अब हेरिराख्ने साथीभाइहरूलाई, तयारी गरिराख्नेलाई अन्यलाई केही न केही फाइदा पुऱ्याउँछ। यस्तो कार्यक्रमहरू अझ बृहत रूपमा अगाडि बढाउनु हुन अब मेरो एकदम शुभकामना छ।
होइन, तपाईँहरूको साथ भयो भने त हामी अगाडि बढाइहाल्छौँ नि होइन। अब बसन्त सरलाई कस्तो लाग्यो अनि के भन्नुहुन्छ अरू साथीहरूलाई?
अब यो पेजको कुरा गर्ने हो भने पोडकास्ट चाहिँ अहिले लेटेस्ट लास्ट इयरबाट कि 2 वर्ष जति भयो होला होइन। अहिले पहिल्यैबाट पनि यसको चाहिँ नि फेसबुकको चाहिँ म एकदम फलोवर हो, खाल्टो भनेर आइरहेको हुन्थ्यो तलतिर त्यसो त्यसो भनेर पनि एकदम बिचमा चाहिँ एउटा चाहिँ नि त्यो एसेसमेन्ट क्वेसनहरू राख्ने पनि तपाईँहरूले त्यो पनि चलाउनु भयो होइन। अनि कहिलेकाहीँ जोक जस्ता कुरा पनि राखिन्थ्यो होइन। अब अहिले चाहिँ के भयो भने कसैका कथा कसैका व्यथा भनेर आइयो। यसको एउटा राम्रो पक्ष मलाई लागेको भने के हो भने एक त इन्जिनियरिङकै कन्टेन्ट हामीले अधिकांश युट्युब मार्केट हेऱ्यौँ भने चाहिँ फरेनकै भिडियोहरू बढी भेट्छौँ कि हामीले। इन्जिनियरिङ बेसिस भएर जस्तो कहिले चाहिँ अध्ययन संस्थानको डिनहरू सरहरूको छ, कहिले चाहिँ फिल्ड बेसिसको सर म्यामहरूको छ, कहिले चाहिँ लोकसेवाको देखिन्छ, कहिलेकाहीँ चाहिँ इन्टरप्रेनरहरूको पनि छ नि त, कहिले आध्यात्मिक मान्छेहरूको पनि यहाँ भिडियो आइरहेको छ भने डाइभर्सिफाइड फिल्डको फेरि इन्जिनियरिङ ब्याकग्राउन्डकै तिनीहरूको चाहिँ नि एउटै प्लेटफर्ममा हेर्न पाइएको थियो। अर्को जस्तो आजकै कुरा गर्दै गर्दाखेरि हजुरहरूले हामीलाई बोलाउनु भयो, अनि हामी त कस्तो भने अब लोकसेवा पनि एउटा चाहिँ सन्देश दिनु पनि पर्ने थियो अघि। अब दियो कति मान्छेले चाहिँ नि लोकसेवा पढ्नको लागि जागिर गर्नै पर्दैन, यो वर्ष पनि ट्राई गरौँ, भएन भने अर्को वर्ष पनि जागिर नगरौँ भनेर त्यसरी भइरहेको एकदम वर्षै खेर गएका पनि छन् कि कतिको। तर अहिलेको हामी यो जुन ब्याच छिरेका छौँ नि सबै यो विभागहरूमा अथवा चाहिँ हाम्रो हाइवेमा 20 जना छौँ र अरू सबैमा सबै जागिरे थिए क्या, सबै जागिरे काम गरिरहेछन्, सबै काम गरिरहेछन्, सबैले फेरि नाम पनि निकाले, एकदम स्कोरिङ मार्क्स पनि छ, पोहोर परारकै भन्दा पनि अझै राम्रो स्कोर छ, टाइट कम्पिटिसन पनि छ भने जागिर गर्दा गर्दै पनि नाम त निकाल्न सकिने रहेछ भन्ने पनि एउटा चाहिँ नि हाम्रो पढिरहेका साथीहरूलाई चाहिँ एउटा इन्सपिरेसन हो।
ए
यो एउटा माध्यम दिनुभयो, यो जोड दिनुभयो नि त।
डिमोटिभेट हुनु भएन।
ल, खुसी लाग्यो, दुईजना नै एकदमै तपाईँहरू अनुभवी पनि हुनुहुन्छ, अब एकदम राम्रो पनि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। हामीको मार्फतबाट अथवा तपाईँहरूले यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भावी दिनहरूमा चाहिँ हामी के चाहन्छौँ भने हाम्रा साथीहरू अथवा हाम्रो एकदमै राम्रो भनेर हामीले जसलाई फिचर गरिरहेका मान्छेहरू चाहिँ भोलिको दिनमा चाहिँ त्यही मान्छे चाहिँ ए के भएछ भन्ने चाहिँ होइन, त्यस्तो खालको यो सिस्टमले बिगार्देला भन्ने मलाई डर लाग्छ कि जहिले पनि राम्रा मान्छेहरूलाई, किनभने हामी चाहिँ इन्जिनियरिङ पढ्ने अनि अति दुःख गर्ने होइन, अति पढ्ने, अति मेहनत गरेपछि नाम निस्किन्छ नि त, अनि निक्लिसकेपछि अनि बिग्रिने क्या। मैले धेरै देखेको छु क्या रियालिटी। त्यो भएर तपाईँहरू चाहिँ सचिवसम्म जानुपर्छ है त। सचिवसम्म जानलाई बिचमा बिग्रिन मिल्दैन क्या, होइन?
हो एकदम,
बिचमा बिग्रियो भने चाहिँ
अनि सचिव
त्यो त चान्सै
भएर
अर्कै कुरा
भएन।
पोडकास्ट दिन आउने हो क्या फेरि?
है, होइन? त्यो प्रकाशको त कुरो भएन। अब हामीले तपाईँहरूले एउटा हेल्प चाहिँ हामीलाई के गर्नुपर्छ भने हाम्रा अरू साथीहरूलाई पनि कम्तीमा टाइम टाइममा तपाईँहरूको पनि टाइम मिल्नु पऱ्यो नि त, व्यस्तताको सेड्युल हुन्छ होइन।
हजुर।
बिच बिचमा चाहिँ कुनै कुनै साथीहरूलाई चाहिँ केही कुरा चाहिँ हामीले सिकाइदिनुपर्छ क्या, रिटर्न ब्याक टु सोसाइटी भन्छ नि।
हो एकदम।
हामीले जति दुःख गऱ्यौँ नि त्यही कुरा पाउनलाई चाहिँ तपाईँले कति दुःख गर्नुभयो भन्नु त त्यही कुरा पाउनलाई। तपाईँले त्यो कुरा दुई वर्ड बोल्दाखेरि अर्कोलाई सहयोग हुन्छ भने होइन, हामी त्यो चाहन्छौँ तपाईँहरूबाट।
हुन्छ नि, हो।
हामी तपाईँहरूको एकदमै प्रगतिको कामना गर्छौँ। धन्यवाद।
हस्, ल एकदम धन्यवाद हजुरलाई पनि कार्यक्रममा बोलाइदिनु भयो।
हस्, नमस्कार, धन्यवाद मौका दिनुभयो
केही आफ्नो भन्ने कुराहरू दुई चार शब्द भनौँ होइन, भन्ने कुरा मिलाइदिनु भयो एकदम।
एक नम्बरमै नाम निकाल्नु पर्ने रहेछ क्या हो भन्ने क्या हो।
राजकुमार सरलाई भेट्नलाई।
बसन्त सरसँग त पहिलेदेखि भेट भएको, नामै निकाल्नु पर्ने रहेछ होइन।
म पनि नाम ननिकालेपछि भेट्या हो कि
हो होइन, पहिले त नाम ननिकाली भेटेको हुनाले गर्दा त आइएन होइन, नामै निकाल्नु पर्ने रहेछ पोडकास्टमा आउने भन्ने चाहिँ नसोच्नु होला, यो सामान्य हाम्रो गफगाफ हो होइन।
भेट्या हो, पर्ने रहेछ।
हस्, thank you.